कलेजमा पनि को हो तपाईँको आकाश कि को आएको थियो होइन, दुई तिनजनासँग कुरो पनि भएको थियो। बुक चाहिँ तपाईँहरूको रिफरेन्स न्युमेरिकलको लागि चाहिँ बुक चाहिँ कमसेकम पनि 3टादेखि 4वटा है। यो नेपाली राइटरको त छँदैछ रमेश न्यौपानेको होइन, त्यो बाहेक पनि तपाईँको यो केआर अरोरा भन्ने छ फाउन्डेसन र सोइलको एउटा अर्को बुक, अनि बिसी पुन्मियाको छ दुईवटा, कमसेकम पनि 3टा बुक चाहिँ हेर्नै पर्छ है न्युमेरिकलको लागि चाहिँ, किनभने क्वेसन कसरी घुमाइदिन्छ त्यो थाहा हुँदैन है। प्यारामिटरहरू भ्यालुजहरू अलिअलि चेन्ज गरेर पठाइदिन्छ, त्यो अनुसार चाहिँ सबै क्याटेगोरीको ट्युटोरियल चाहिँ हेर्दै जानुपर्छ। जहाँसम्म लाग्छ मैले यो ट्युटोरियलको कलेक्सन दिएको इक्जामको बेसिसमा होइन, इक्जाममा आइरहेकै क्वेसनहरू प्राय चेन्ज चेन्ज भएको हेरेरै मैले ट्युटोरियलमा पनि दिएको छु। त्यो बाहेक पनि अब केही अरू बुकहरू छ, बुकहरूबाट रिफर गरेर हेर्न सकिन्छ भने अझ राम्रो। अब ट्युटोरियल 4मा त खासै ट्युटोरियल न्युमेरिकल छैन हाम्रो है। बेसिक अब यो बेरिङ क्यापासिटीको सरी ट्युटोरियल 4को पनि मैले अब सायद आज अपलोड गर्छु क्वेसनहरू। ट्युटोरियल 4 होइन, आज ट्युटोरियल सरी च्याप्टर 5 चाहिँ च्याप्टर 4मा चाहिँ हाम्रो बेरिङ क्यापासिटी स्प्रेड फाउन्डेसनको छ, त्यो स्यालो फाउन्डेसनको, त्यसको पनि ट्युटोरियल आज अपलोड गर्छु होला। अनि ट्युटोरियल आज चाहिँ हामी च्याप्टर 5 पनि स्टार्ट गर्छौँ। कतिजना आयो त? 26जना। कुन कुन बुक फलो गरेर राख्नु भएको छ? मणिराज?
हजुर सर।
अस्ति तपाईँले टिममा मेसेज गर्नुभएको रहेछ, त्यो के पाएन भनेर भिडियो है?
ए होइन होइन, मैले त पाएको थिएन, अनि पछि हालिदिनु भएको रहेछ सर।
त्यो फाइल्समा हुन्छ होइन, जस्तै मैले यो तपाईँले यसमा टिम छैन जस्तो छ, अब टिममा अर्को उसमा मेरो ल्यापटपमा छ, टिमको मैले फाइल्समा चाहिँ भिडियो अपलोड गर्छु होइन, प्रायः आजको लेक्चरदेखि ट्युटोरियलको भिडियो बाहेकको अब टेक्स्ट अथवा पावर पोइन्ट चाहिँ मैले त्यो अर्को एउटा फोल्डर बनाएर अपलोड गरेको हुन्छु है।
हुन्छ सर।
फोल्डरमा हेर्नु, भिडियोहरू चाहिँ अब फाइल्समै हुन्छ, त्यो टिमको तपाईँको माथितिर आउँछ नि खोल्ने बित्तिकै होइन, तपाईँको एसेस हुनुहुन्छ नि, मैले एउटा स्न्यापसट पठाएको यहाँ तपाईँको फाइल्स अनि तपाईँको यहाँ होइन मेटेरियल, क्लास मेटेरियल, के के क्लास नोट्स होइन, के के छ नि यहाँ माथि, त्यो फाइल्समा हेर्नुहोस् कि फाइल्समा क्लिक गर्ने बित्तिकै आउँछ, त्यसमा हेर्दै जानु।
ए हुन्छ हुन्छ सर। हुन्छ सर।
एकैछिन 2-3 मिनट वेट गरौँ। मैले आज अलिकति यो पुरानो च्याप्टर 4को अलिकति ट्युटोरियल पनि फेरि एकचोटि एउटा त यसो रिभाइज गर्न खोजिरहेको छु। हेर्नुहोस् है, स्टार्ट गर्दै गरौँ है। पुरानै अलिकति मैले रिभाइज गर्दै गरेँ, पछि अनि साथीहरूलाई आएपछि म ट्युटोरियलकै यो दुई तिनवटा अलिक एक्स्ट्रा चाहिँ म तपाईँहरूलाई एक्सप्लेन गर्दै जान्छु है। यो बेरिङ क्यापेसिटी सेलो फाउन्डेसनको चाहिँ ट्युटोरियल हामीले अस्ति 3-4वटा क्याटेगोरीको हेऱ्यौँ है। त्यसमा वाटर टेबल करेक्सनको कुराहरू पनि हेऱ्यौँ। वाटर टेबल करेक्सनको कुरा न्युमेरिकल गर्दा चाहिँ एउटा कुरा के ध्यान दियौँ भने होइन, यो कति केसेसहरूमा तपाईँले सबमर्ज युनिट वेट लिने कि सेचुरेटेड युनिट वेट लिने भन्ने कन्फ्युजन हुन्छ है। तपाईँको न्युमेरिकल गर्दै जाँदा चाहिँ नर्मली चाहिँ अब तपाईँलाई ड्राई डेन्सिटी भनेर होइन, यो सेचुरेटेड डेन्सिटी, सबमर्ज डेन्सिटी, त्यसै गरी बल्क डेन्सिटी, यो 3-4वटा प्यारामिटरहरू छ। त्यो प्यारामिटरकै आधारमा कन्फ्युजन हुन्छ कुन चाहिँ युज गर्ने भनेर होइन। अब यदि बेरिङ क्यापेसिटीको एनालाइसिस गर्ने हो भने चाहिँ अब नर्मली चाहिँ अब वाटर टेबल छैन भने जुन भ्यालु दिएको छ त्यो ड्राई डेन्सिटी मान्नुहोस् होइन। यो dry density it does not change with seasons होइन, and it is always smaller than bulk or saturated density भनेको छ हो। अब यदि if only one density is specified in problem, assume it as dry density भनेको छ। वाटर टेबल दिएको छैन, एउटै मात्र ड्राई डेन्सिटी भनेर स्पेसिफाई गरेको छ, ड्राई भनेको छैन भने त्यो चाहिँ ड्राई डेन्सिटी नै मान्नु पऱ्यो है।
अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के याद राख्नु भने न्युमेरिकल गर्दा है, बेरिङ क्यापासिटीको न्युमेरिकल गर्दा वाटर टेबल दिएको छ भने चाहिँ वाटर टेबल करेक्सन एप्लाई गर्छौँ नि हामी होइन। वाटर टेबल करेक्सन एप्लाई गर्दा डेप्थ करेक्सन, तपाईँको विथ करेक्सन, जुन हामीले दुईवटा करेक्सन एप्लाई गर्छौँ, त्यो एप्लाई गर्दा चाहिँ सधैँ चाहिँ वाटर टेबल मुनिको सोइलमा चाहिँ सेचुरेटेड युनिट वेट चाहिँ सेचुरेटेड डेन्सिटी चाहिँ युज गर्नु है, ड्राई डेन्सिटीको सट्टा है। अब सबमर्ज भन्दा पनि सेचुरेटेड युज गर्नु है, कन्फ्युजन नहोस्। अब यदि अब बिचमा छ भने त हामीलाई थाहा छ यो एभरेज डेन्सिटी लिने थाहै छ होइन। सपोज यो ग्राउन्ड लेभल छ, यो बेस भइहाल्यो, वाटर टेबल चाहिँ ग्राउन्ड लेभल र तपाईँको यो फाउन्डेसनको बेस बिचमा छ, कहीँ यतै छ भने D1 डेप्थमा छ भने माथि D1 माथि ड्राई सोइल चाहिँ ड्राई हुने भयो, यो वाटर टेबलभन्दा मुनि चाहिँ वेट हुने भयो। भनेपछि ड्राई वाटर टेबलभन्दा मुनिको यो सोइल लिँदा चाहिँ सेचुरेटेड लिनु पऱ्यो वाटर टेबल मुनिको, वाटर टेबलभन्दा माथिको चाहिँ के गर्नुहोस् त त्यो चाहिँ ड्राई डेन्सिटी नै लिनुहोस् है। त्यो कुरा चाहिँ याद राख्नुहोस्। भनेपछि यो बेरिङ क्यापेसिटीको न्युमेरिकल गर्दा चाहिँ सधैँ के याद राख्नुहोस् भने नर्मली दिएको डेन्सिटी ड्राई डेन्सिटी नै हुन्छ न्युमेरिकलहरूमा होइन, स्पेसिफाई नगरे पनि। तपाईँको पछि वाटर टेबल मुनिको डेन्सिटी युज गर्नु पऱ्यो भने वाटर सोइलको त्यो चाहिँ के गर्नुहोस् त सेचुरेटेड डेन्सिटी नै युज गर्ने है।
सर वाटर टेबल भन्दा माथिको बल्क डेन्सिटी युज गर्ने कि ड्राई डेन्सिटी?
नर्मली ड्राई नै युज गरौँ है, बल्क र ड्राई अब क्वेसनमा दिएको चाहिँ ड्राई नै हुन्छ प्रायः होइन, अहिलेलाई चाहिँ अब ड्राई डेन्सिटी नै युज गर्ने है,
सर अनि दुइटै दियो भने बल्क र ड्राई।
ड्राई नै युज गरौँ, प्रिफर गरौँ है। यो वाटर टेबलको त हामीले लास्ट क्लासमा पनि हेरिसक्यौँ है, वाटर टेबल भएको बनाउन है, यो न्युमेरिकलै गरेको जस्तो लाग्यो। वाटर टेबल चारवटा कन्डिसन थियो, हामीले त्यही बेसिसमा चाहिँ हामीले के गरेको त वाटर टेबल चाहिँ ग्रेट डेप्थ भनेको छ। यदि डेप्थ चाहिँ फर्स्ट केसमा हेर्नुहोस् है, स्ट्राइप फुटिङ एज्युम गरेको छ हो, अनि it is base at the depth of 1 meter भन्छ, डेप्थ अफ फाउन्डेसन चाहिँ 1 मिटर छ। त्यसै गरी ग्राउन्ड सर्फेस र सोइल प्रोपर्टिज दिएको छ, कोहेसन दिएको छ, एङ्गल अफ इन्टरनल फ्रिक्सन दिएको छ, त्यसै गरी तपाईँको डेन्सिटी दिएको छ हो 18 kilonewton per meter square, अनि NC dash, NQ dash, N gamma dash यो तपाईँको बेरिङ क्यापासिटी फ्याक्टरहरू पनि दिएको छ है। छ भने चाहिँ अल्टिमेट बेरिङ क्यापासिटी निकाल भनेको छ। यदि water table at great depth भनेको छ है, ग्रेट डेप्थ भने के बुझ्नुहोस् त, हामीले वाटर टेबलको इफेक्ट चाहिँ हामीले के कन्सिडर गर्छौँ भने दुईवटा केस छ। यदि यो ग्राउन्ड लेभल र यो फाउन्डेसनको बेस बिचमा भयो भने एउटा डेप्थ करेक्सन एप्लाई गर्छौँ हो। त्यसै गरी यो फाउन्डेसनको बेस र कति डेप्थ त यो बी विथ जति फाउन्डेसनको विथ छ त्यति नै डेप्थसम्म हामी जान्छौँ नि। यो विथ 1.2 छ भने 1.2 डेप्थसम्मै जाँदा फाउन्डेसनको बेसभन्दा त्यो इफेक्ट चाहिँ हामीले के गर्छौँ त विथ करेक्सनको रूपमा हामीले सेकेन्ड होइन करेक्सन फ्याक्टर एप्लाई गर्छौँ नि हो। RW1 र RW2 को केसमा एप्लाई गरेपछि अब ग्रेट डेप्थ भनेपछि यो के भयो त, के कन्सिडर गर्नु पऱ्यो त, यो बेसभन्दा पनि विथको डेप्थभन्दा अझ तल भयो भनौँ। त्यसको मतलब के त, यो जुन कोन बन्छ नि हाम्रो रिजिड कोन बन्छ कि बन्दैन यो है। टेर्जागिजको इक्वेसन अनुसार हाम्रो के छ त, यो कोहेसन कम्पोनेन्ट छ, यो सरचार्ज कम्पोनेन्ट भयो, यो चाहिँ वेट कम्पोनेन्ट भयो। यो वेट कम्पोनेन्टको लागि त यहाँ जुन वेज बन्छ नि त्यसको वेजको आधारमा हामीले यो वेट कम्पोनेन्टको बेरिङ क्यापासिटी निकाल्छौँ भनेपछि अब यसमा यो धेरै तल भएपछि चाहिँ यसको इफेक्ट चाहिँ यसमा फाउन्डेसनको यसमा चाहिँ आउँदैन भन्ने एजुम्सन हुन्छ। त्यो कारणले चाहिँ अब के गर्न सकिन्छ त, यो RW1 र RW दुइटै के हुन्छ त, यसको लिमिटिङ भ्यालु हाम्रो 0 छ हो। सरी, ZW1 को सट्टा तपाईँले डाइरेक्टली के गर्न सक्नुहुन्छ त, अब हेर्नुहोस् त ZW1 को लिमिटिङ भ्यालु म्याक्सिमम के छ, ZW1 को मिनिमम भ्यालु 0 छ, म्याक्सिमम के छ त DF हो। DF भनेको 1 छ कि छैन त, भनेपछि यसको म्याक्सिमम भ्यालु राख्नुहोस् हो ZW1 को सट्टा DF यहाँ, किनभने वाटर टेबल त ग्राउन्ड लेभलभन्दा अझै तल छ भने चाहिँ लिमिटिङ भ्यालु यसको ZW1 को सट्टा यहाँ DF राख्नुहोस्, त्यो भनेपछि 1 हुन्छ। त्यसै विथ करेक्सनमा पनि के हो त, विथ करेक्सनको नि लिमिटिङ भ्यालु मिनिमम भ्यालु 0 हुन्छ, म्याक्सिमम चाहिँ कति त, यो जति बी विथ छ त्यति नै हुन्छ कि हुँदैन त। भनेपछि यसमा पनि के हुन्छ, ZW2 को सट्टा यहाँ बी नै राख्नुहोस् है। म्याक्सिमम भ्यालु भनेको बी हो, किनभने वाटर टेबल अझै तल छ भने चाहिँ 0 भन्दा ठुलो बी भन्दा सानो हुन्छ ZW2। ZW1 चाहिँ 0 भन्दा ठुलो DF भन्दा सानो हुन्छ, लेस देन इक्वल टु है। भनेपछि म्याक्सिमम DF हो यसमा ZW1 को limiting value maximum minimum 0 ground लेभलमा भयो। ZW2 को केसमा पनि मिनिमम भ्यालु 0 फाउन्डेसनको बेसमा भयो, म्याक्सिमम भ्यालु कति भयो त तपाईँको बी डेफ भयो कि भन्दा बी।
अब यो तल अझै तल छ भने चाहिँ म्याक्सिमम् यसको लिमिटिङ भ्यालु यसमा भी नै राख्नुहोस्। त्यसरी भ्यालु राख्दा यो दुइटैको इफेक्ट चाहिँ 1 1 हुन्छ। भन्नुको मतलब के भयो त, यो कम्पोनेन्टमा यो RW1 र RW1 भनेको त यसको वाटर टेबलको इफेक्टै छैन भन्ने भयो नि त। जेनरल टर्जागिजको इक्वेसनमा आयो कि आएन त? RW1 यो 1 भयो, यो CNC gamma DF NQ half of gamma B and gamma भनेपछि त नर्मल टर्जागिजको इक्वेसन आयो, when water table is very at high depth भनेर टर्जागिजले वाटर टेबलको इफेक्ट चाहिँ कन्सिडर गरेको थिएन नि त, त्यो इक्वेसनमै डिराइभ भयो कि भयो नि त। भनेपछि अर्को भाषामा भन्नुपर्दा अब RW1को लिमिटिङ भ्यालु सबभन्दा मिनिमम के हुन्छ यहाँ 0 हुँदाखेरि सबभन्दा यो भनौँ न pore water pressure water table चाहिँ ग्राउन्ड लेभलसम्म राइज हुँदा ZW1 त मिनिमम के हो त 0 हुन्छ नि त। ZW1 0 हुँदा RW1को भ्यालु 0.5 हुन्छ। एउटा कुरा के पनि याद राखौँ भने RW1को लिमिटिङ भ्यालु भनेको मिनिमम भ्यालु हेर्नुहोस् त, यो RW1 केसँग डिपेन्डेन्ट छ, ZW1 र DF। फाउन्डेसनको डेप्थ त तपाईँको फिक्स छ, वाटर टेबल पो राइज र फल हुन्छ। ZW1को लिमिटिङ भ्यालु के के छ भनेको छ हामीले, ZW1 0देखि ग्रेटर DFसम्म हो नि त। भनेपछि 0 हुँदाखेरि के हो मिनिमम भ्यालु 0.5 हुन्छ यहाँ हो। ZW1 0 हुँदा RW1 0.5 हुन्छ। त्यसै गरी यो म्याक्सिमम भ्यालु ZW1 भनेको DFै हुन्छ। यहाँ DF हुँदाखेरि कति हुने, DF by DF काटिन्छ, 1 + 1 2 हुने भयो, भनेपछि 1 हुने भयो क्या। भनेपछि यसमा के भयो त RW1को पनि रेन्ज, भ्यालुको रेन्ज भनेको करेक्सन फ्याक्टर, डेप्थ करेक्सनको करेक्सन फ्याक्टरको रेन्ज पनि के हुने भयो, मिनिमम ग्राउन्ड लेभल हुँदा 0.5, म्याक्सिमम के भयो त यहाँ ड्राई हुने भयो बेसमा हुँदा, वाटर टेबल यहाँ हुँदा चाहिँ 1सम्म हुने रहेछ। भन्नुको मतलब 1 हुनेको मतलब त वाटर टेबलको इफेक्ट चाहिँ छैन डेप्थमा करेक्सनमा, सरचार्जमा यसको इफेक्ट छैन हो। भनेपछि यो 1 भएपछि त यो कम्पोनेन्ट यो झन् के भयो त जेनरल टर्जागिजकै उसमा गयो नि त। यसरी बुझौँ। त्यसरी विथ करेक्सनको यो कुरा भने विथ करेक्सनको पनि इक्वेसनमा हेर्नुहोस् 0.51 plus ZW2 by B छ। अब ZW2को पनि लिमिटिङ भ्यालु के छ, ZW2को 0 त यहाँ छ नि बेसबाट, अनि म्याक्सिमम भ्यालु के छ यो बी डेप्थसम्म छ कि छैन 1.2 बी। भनेपछि ZW2 0 हुँदा यो वाटर टेबल यहीँ हुँदा तपाईँको RW2 कति हुने भयो, 1 हुने भयो, सरी 0.5 हुने भयो हो, 0.5 हुने भयो। यो ZW2 0 भन्नुको मतलब फाउन्डेसनकै बेसमा वाटर टेबल हुँदा यो RW2 चाहिँ 0.5 हुने भयो। तर ZW2 चाहिँ ठ्याक्कै यो फाउन्डेसनको बेससम्म हो, फाउन्डेसनको बेसभन्दा पनि अझ बी डेप्थसम्म यो लाइनमा भयो अरे सपोज भनेदेखि ZW2को सतह कति हुने, ZW2को हाइट कति हुने, बी हुने भयो नि त। यहाँ बी राख्नुहोस्, बी र बी काटिन्छ फेरि 1 + 1 1 हुन्छ भने चाहिँ यहाँ 1 कम्पोनेन्ट आउँछ कि आउँदैन फेरि। भनेपछि यो चाहिँ 1 भनेको के मतलब त यो बेसभन्दा तल यो वेज कम्पोनेन्ट त अब के भयो ड्राई नै हुने भयो नि त। वाटर टेबल यहाँ हुँदा त यति सोइल त के हुने, वाटर टेबलभन्दा माथि छ भने ड्राई नै हुने भनेपछि यो वेट कम्पोनेन्ट पनि यसमा पनि के हुने भयो, वाटर टेबलको इफेक्ट नहुने भयो हो डेप्थ विथ करेक्सनले गर्दा। भनेपछि यसको लिमिटिङ भ्यालु पनि के बुझ्नुहोस् त, RW2को पनि लिमिटिङ भ्यालु 0.5देखि म्याक्सिमम् 1 हुन्छ यहाँसम्म है। अनि त्योभन्दा फर्दर इन्क्रिज भयो भने फेरि के हुन्छ त 1 भएर यो चाहिँ कन्सट्यान्ट हुन्छ है फेरि। त्यसै गरी RW1को पनि के हुन्छ त 0.5 यहाँ हुन्छ, 1 यहाँ हुन्छ, योभन्दा तल गयो भने फेरि के हुन्छ यो 1 हुन्छ यो हो। अब योभन्दा फर्दर ZW1 चाहिँ DF बढ्दै गयो भने यो 1 हुन्छ कन्सट्यान्ट। ZW2 चाहिँ फेरि यो BDF तल गयो भने फेरि यो 1 हुन्छ कन्सट्यान्ट है। अनि यसमा अब मोबिलाइज कोहेसन ल्याएको छ, यो NC dash NQ dash चाहिँ लोकल सेयरको लागि कन्सिडर गरेको छ है। लोकल सेयर र जेनरल सेयर फेलियरको दुईवटा क्राइटेरिया हामीले एज्युम गरेका छौँ नि हो। टेर्जागिसको इक्वेसन डिराइभ गर्दा पनि जेनरल सेयर फेलियरमा चाहिँ तपाईँको के हुन्छ त full mobilization, shear strength full mobilization हुन्छ, जति सोइलको सेयर स्ट्रेन्थ त्यति नै लोड क्यारी गर्छ। तर लोकल सेयरमा चाहिँ के हुन्छ त तपाईँको टोटल भनौँ न सेयर स्ट्रेन्थ चाहिँ मोबिलाइज हुन पाउँदैन, डिस्प्लेसमेन्ट बढी हुने हुनाले त्यसको चाहिँ 67% लिन्छ भनेको थियो नि हामीले है लोकल सेयरमा चाहिँ। अनि यो डिमार्केसन पनि याद राख्नुहोस् है, NC dash NQ dash N gamma dash भनेको चाहिँ लोकल सेयर फेलियर है, ड्यास दियो भने चाहिँ याद राख्नुहोस् है। NC dash, अब NC NQ N gamma दियो भने जेनरल सेयर फेलियर एज्युम गर्नुहोस् हो। यो ड्यास दिएकोले चाहिँ के गर्नुहोस् त यो चाहिँ लोकल सेयर फेलियरको कन्डिसन हो भनेर नभए क्वेसनमा स्पेसिफाई गरे हुनसक्छ लोकल सेयर फेलियर भनेर कन्डिसन भनेर होइन, कि स्पेसिफाई गर्नु पऱ्यो है। नर्मली चाहिँ त्यो कुरा चाहिँ याद राख्नुहोस्। अब त्यही अनुसार चाहिँ कोहेसन पनि 67% हुने भयो हो। त्यसै गरी अब अल्टिमेट बेरिङ क्यापासिटी निकाल्नुहोस् हो। यो टेर्जागिस इक्वेसनमा वाटर टेबल डेप्थ करेक्सन र विथ करेक्सन एप्लाई गर्नुहोस्, त्यसबाट एउटा भ्यालु आउँछ हो। अब सेकेन्ड केसमा भनेको छ at the base level of footing भनेको छ। फुटिङको बेसमा सेकेन्ड केसमा के भयो त वाटर टेबल यहाँनिर भयो अरे, अघिको केसमा ग्राउन्ड लेभलसम्म भयो, अब चाहिँ यहाँ भयो हो। भनेदेखि तपाईँको अब के हुन्छ त यसमा ओभरअल डेप्थको करेक्सन हेर्दाखेरि अब यसमा पनि के गर्नुहोस् त, अब यो जेडब्लु RW1 चाहिँ तपाईँको 1 हुने भयो, म्याक्सिमम हुने भयो। त्यसै गरी RW2 चाहिँ 0.5 हुने भयो। यो फ्याक्टरहरू एप्लाई गर्नुहोस्, यसमा पनि त्यही अनुसार चाहिँ निकाल्न सकिने भयो है। अब फेरि यदि अब वाटर टेबल फेरि थर्ड केसमा के भनेको छ, ग्राउन्ड लेभल अघि ग्रेड डेप्थ भनेको थियो, सरी अघि चाहिँ ग्रेड डेप्थ भनेको थियो। अब यहाँ मैले यो सिम्बल मिस्टेकली राखेको छु है, यो ग्राउन्ड लेभलको सिम्बल हो, वाटर टेबलको होइन, ठिकै छ। अब चाहिँ तपाईँको ग्राउन्ड लेभलमा भयो भने चाहिँ दुइटैको कम्पोनेन्ट चाहिँ के हुन्छ, 0.5 करेक्सन फ्याक्टरहरू RW1 र RW2 दुइटै 0.5 हुन्छ। त्यही अनुसार चाहिँ तपाईँको बेरिङ क्यापासिटी घट्छ। हेर्नुहोस् है, अब हेर्दै जाने हो भने पनि हेर्नुहोस् त म्याक्सिमम् के छ, वाटर टेबल सबभन्दा तल छ, एट ग्रेड डेप्थ त बेरिङ क्यापासिटी 347 छ। वाटर टेबल बेसमा आयो हेर्नुहोस् 3 to 5 reduce भयो हो, वेज कम्पोनेन्ट के भयो, सेचुरेटेड वेट भयो है। त्यही अनुसार अझ माथि भयो भने के भयो त, फेरि सरचार्जको पनि वेट कम्पोनेन्ट फरक पर्ने भयो, त्यो कारणले चाहिँ यो अझ घट्यो, 253मा घट्यो। भनेपछि वाटर टेबल बढ्दै गयो भने बेरिङ क्यापासिटी घट्दै जाने रहेछ है। हामीले त्यो कुरा पहिला पनि भनिसक्यौँ। यो न्युमेरिकल त मैले लगभग बुकै अनुसार पनि गराइसकेको छु है, यो तपाईँहरूले पनि हेरिसक्नु भएको छ होइन। यो चारवटा केसको डिफ्रेन्ट केसेसहरू एप्लाई गरेको थिएँ, यसमा मैले अर्को न्युमेरिकलमा अझ क्लियरली गरेको छु है। अर्को एउटा हेरौँ त, स्ट्राइप फुटिङको केस दिएको छ हो, at a depth of 2 meter भनेको छ below ground surface in a C5 soil having C चाहिँ तपाईँको दिएको छ कोहेसन, फाइ चाहिँ 36 दिएको छ, गामा चाहिँ 18 दिएको छ, गामा सेचुरेटेड भन्ने स्पेसिफाई गरेको छ है। गामा सेचुरेटेड र गामा चाहिँ नर्मली भेरी त छैन, ड्राई डेन्सिटी र तपाईँको सेचुरेटेड युनिट चाहिँ खासै फरक पर्दैन होइन। स्पेसिफाई गरेको छ भने सेचुरेटेड युनिट होइन, स्पेसिफाई गरेको छैन भने गामा जुन छ भ्यालु त्यही चाहिँ तपाईँले सेचुरेटेड मान्न सकिन्छ है। त्यो कुरा पनि याद राख्नुहोस् है। यहाँ सेचुरेटेड छुट्टै दिएको छ, सेचुरेटेड र गामा ड्राई डेन्सिटी लगभग त्यही भ्यालुमै दिएको छ। अनि the soil below the base is submerged determine the ultimate bearing capacity Q by theories of Terzaghi's र पकर ऱ्याङ्काइन्स भनेको छ है। जेनरल सेयर फेलर, यसमा चाहिँ हामी दुईवटा क्राइटेरिया हेरेको छ, जेनरल र लोकल सेयर फेलर। एउटा स्ट्राइप फुटिङ दिएको छ, स्ट्राइप फुटिङ चाहिँ विथ चाहिँ कन्सट्यान्ट छ, लेन्थ चाहिँ तपाईँको रिलेटिभली लामो छ होइन। अनि 3 मिटर विथको चाहिँ फाउन्डेसनको डेप्थ चाहिँ 2 मिटर तल छ हो ग्राउन्ड लेभलभन्दा। अनि सोइलको प्रोपर्टी दिएको छ, कोहेसन दिएको छ, एङ्गल अफ इन्टरनल फ्रिक्सन दिएको छ, ड्राई डेन्सिटी सेचुरेटेड डेन्सिटी दिएको छ भने अल्टिमेट बेरिङ क्यापासिटी निकाल भनेको छ हो। अनि वाटर टेबल चाहिँ सबमर्ज फाउन्डेसनको बेसमा चाहिँ वाटर टेबल रहेछ, सबमर्ज भनेको छ नि त, soil below base is submerge भने चाहिँ वाटर टेबल चाहिँ यहाँनिर रहेछ फाउन्डेसनको बेसमा है। टर्जागिज र पकर ऱ्याङ्काइनको कन्सेप्टबाट चाहिँ दुइटैबाट चाहिँ बेरिङ क्यापासिटी निकाल भनेको छ। अब यसमा हामीले दुईवटा कन्सिडरेसन गरेका छौँ, एउटा जेनरल सेयर फेलर, अर्को लोकल सेयर फेलर है। अब जेनरल सेयर फेलरको केसमा यो क्युयुसिएनसी, अब यसमा ग्राफ छ तपाईँको सी, अब यो एनसी एनक्यू र एनगामा, यो भ्यालु मैले पहिला पनि भनेको थिएँ, तपाईँले दिनुपर्छ यो क्वेसनमा है। बेरिङ क्यापासिटी फ्याक्टरहरू छ कि छैन, यो cohesion factor, bearing capacity factor for cohesion, NQ bearing capacity factor for surcharge, N gamma bearing capacity factor for weight component भनौँ न, यो तिनटै चाहिँ दिनुपर्छ। नभए चाहिँ तपाईँलाई के ग्राफ दिनु पर्यो है। ग्राफ चाहिँ कस्तो खाले हुनुपर्छ त, ग्राफ मैले यसमा राखेको छु चाहिँ यो ग्राफ हुनुपर्छ है, यसरी यो होइन, फाइभको रेस्पेक्टमा यो होइन कि यसमा होइन, यस्तो हुन्छ ग्राफ। मैले ग्राफमा देखाउन खोजेको छु है, यो ग्राफ हुनुपर्छ है। हेर्नुहोस् है, सपोज तपाईँलाई एनसी एनक्यू एन गामा जुन भ्यालु छ नि, भनौँ न यो कहाँ थियो यो क्वेसनमा है। अब यसमा एनसी एनक्यू र एन गामा जुन बेरिङ क्यापासिटी फ्याक्टर छ कि छैन, यो तिनटै फ्याक्टरहरू यो क्वेसनमा दिएन भने चाहिँ तपाईँलाई फाइ एङ्गल दिएको छ, एङ्गल अफ इन्टरनल फ्रिक्सन होइन, तपाईँलाई यो ग्राफ चाहिँ कम्पलसरी दिन्छ है, यो ग्राफ चाहिँ तपाईँलाई क्वेसन दिनुपर्छ। अब यसमा फाइ दिएको छ, एङ्गल अफ इन्टरनल फ्रिक्सन यो फाइ भयो हो वाइ एक्सिसमा, माथिको लेयरमा एनसीको भ्यालु दिन्छ यसले, त्यसरी यो लेयरमा चाहिँ यो एक्स एक्सिसको तलको कम्पोनेन्ट चाहिँ एनक्यू र एन गामा छ है। एनसीको ग्राफ छ, एन गामा छ, एनक्यू छ भनौँ। Suppose angle of internal friction तपाईँको 25 छ भने एनसी ग्राफ कहाँनिर इन्टरसेक्ट हुन्छ, यो भ्यालु चाहिँ तपाईँको के हुन्छ त, एनसी माथि हेर्नुहोस् 20 कति हुन्छ, यो 22 23 होला यो होइन, 22 23 होला।
सर, ग्राफ देखाइराख्नु भएको ग्राफै देखिरहेको छैन।
हजुर यो ग्राफ देखेन,
अह, हाम्रो यो प्रेजेन्टेसन अहिले भर्खर देख।
यो देखेन, एकैछिन है, एक सेकेन्ड है।
अब चाहिँ देखियो।
अँ सर, बल्ल आयो।
अब यो ग्राफमा हेर्नुहोस् है, अब यदि अब NC N gamma NQ bearing capacity factor directly दिएन भने चाहिँ ग्राफ अनुसार चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। अब फाइ सपोज अब 30 डिग्री छ होइन, एङ्गल सोइलको प्रोपर्टी 30 डिग्री छ भने यो 30 डिग्री ग्राफ लाइनमा ओरिजिनल जाने एनसीको पोइन्ट कहाँनिर इन्टरसेक्ट गर्छ एनसीको ग्राफ, यसबाट माथि जानुहोस्। सपोज यो 20 यो 50 छ, लोगारिथमिक स्केलमा छ है, यो 50को पोइन्ट यो हुनुपर्छ है, 20 30 40 50 भनौँ, 20 30 40 50 यो लाइन भयो 50 है, भनेपछि 30 यो भयो 40, 30 र 40को बिचमा भयो। अब 5 30 डिग्री छ भने तपाईँको यहाँ काटियो यो भनेपछि 35 समथिङ होला है एनसी चाहिँ। त्यसै गरी 30 डिग्री तपाईँको एङ्गल अफ इन्टरनल फ्रिक्सन छ भने एनक्यू कति त भन्दाखेरि यो लाइन कहाँनिर काट्यो, एनक्यू र एनगामा एउटै पोइन्टमा इन्टरसेक्ट भएको छ हेर्नुहोस् त, करस्पोन्डिङ एनक्यू र एनगामा चाहिँ 20 लिन सकिने भयो है, यो भ्यालु हुने भयो हो। फेरि भनिरहेको छु, यो फाइ तपाईँको एङ्गल अफ इन्टरनल फ्रिक्सन यो माथि यो वाइ एक्सिसमा दिएको छ, यदि 30 डिग्री भयो भने अब एनसीको ग्राफमा 30 डिग्री होरिजेन्टल जानुहोस्, एनसीको ग्राफमा यहाँनिर काट्यो, यो पोइन्ट कहाँ जान्छ त माथि, यो भनेको एनसीको भ्यालु हो नि त, माथि भ्यालु अफ एनसी छ भने यो यहाँनिर काट्यो एनसी 30 डिग्रीको फाइ एङ्गल भएको सोइल यहाँनिर काट्यो, यहाँ 30देखि 40को रेन्जमा हो, 35 भयो सपोज एनसी। त्यसै गरी एन गामा र एनक्यू कति हुन्छ, 30 डिग्रीको लाइन यसरी होरिजेन्टल जानुहोस्, एनक्यू कहाँनिर काटेको छ इन्टरसेक्सन पोइन्ट तल आउनुहोस्, यो भनेको एनक्यू र एन गामा भयो, 20 दुइटै भ्यालु चाहिँ बराबर हुने भयो। यदि 35 छ भने के हुने भयो, यता फरक हुने भयो हेर्नुहोस् त, फाइ चाहिँ 35 डिग्री छ भने एनक्यू चाहिँ यो लाइन यो पोइन्टमा हुने हो, 30 35 कति हुन्छ यो। त्यसै गरी एन गामा चाहिँ के हुन्छ त, यहाँनिर काट्यो नि यो एन गामाको ग्राफ त यो हो नि होइन, भनेपछि यहाँनिर काट्यो भने चाहिँ यो करेस्पोन्डिङ यो 40भन्दा बढी 50भन्दा कम, अब यसमा चाहिँ इन्टरपोलेसन गर्ने है, 40 अब जजमेन्टबाट त्यो निकाल्न सकिने भयो। भनेपछि अब यो क्वेसनमा यसमा चाहिँ तपाईँलाई के दिएको छ त भन्दाखेरि अब यो एन गामा एनक्यू ग्राफबाट निकाल्न सकिने भयो हो, एनसी एनक्यू एन गामा यो फाइ कति दिएको छ 36को रेस्पेक्टबाट यो हामीले निकाल्न सकिने भयो। त्यही रेस्पेक्टबाट चाहिँ तपाईँले अब यसमा वाटर टेबल बेसमा छ भने R11को इफेक्ट सरचार्जमा जुन इफेक्ट छ 1 हुने भयो हो। अनि त्यसै गरी तपाईँको यो डेप्थ करेक्सन चाहिँ 0.5 हुने भयो भनेपछि अल्टिमेट बेरिङ क्यापासिटी निकाल्नुहोस् है। अल्टिमेट बेरिङ क्यापासिटी निकाल्दा चाहिँ तपाईँको यो जुन सेचुरेटेड दिएको छ त्यो सेचुरेटेड नै तपाईँको सोइलकै डेन्सिटी चाहिँ युज गरेको छ हामीले है, 80 नै युज गरेको छ। अब यो जेनरल सेयर फेलर हो, लोकल सेयर फेलर हुँदा चाहिँ के हुन्छ त 67% लिनुपर्छ हामीले हो। त्यही कन्सिडर गरेर चाहिँ तपाईँले अब यसमा चाहिँ अब फर्दर चाहिँ यो सिएम चाहिँ तपाईँको 2/3 हुने भयो। त्यसै गरी अब 5M पनि भ्यालु चेन्ज हुन्छ, अब 5M पनि तपाईँको 2/3 अफ 10 5 हुन्छ, 5 पनि तपाईँको मोबिलाइज एङ्गल अफ फ्रिक्सन जुन छ लोकल सेयर फेलरको लागि यो पनि घट्ने भयो। अब यसको रेस्पेक्टबाट फेरि नयाँ NC dash NQ dash N gamma dash फेरि ग्राफबाट निकाल्नुहोस् है। अनि यो युज गरेर फेरि के गर्नुहोस् त यो लोकल सेयर फेलियरको लागि चाहिँ फेरि बेरिङ क्यापासिटी निकाल्नुहोस् है। यसमा 18 हुनुपर्छ, यो सेचुरेटेड हो यहाँ है, यहाँ 8 भइरहेको छ, यो 18 हुनुपर्छ। यो चाहिँ भयो टेजागिजको जेनरल इक्वेसनबाट। त्यसै गरी अब पकर ऱ्याङ्काइन्स एनालाइसिसबाट पनि के गरेको छ, पकर ऱ्याङ्काइनले चाहिँ तपाईँको के छ त वाटर टेबल र कोहेसन चाहिँ कन्सिडर गरेको छैन, त्यही भएर चाहिँ उसले जेनरल इक्वेसन के को रूपमा दिएको छ, सरचार्ज गामा डिएफ केपी स्क्वायरको फर्ममा हामीले इक्वेसन डिराइभ गरेका छौँ। यसमा केपीको भ्यालु निकाल्नुहोस् फाइभको रेस्पेक्टमा, त्यही गरी गामा छ डिएफ the foundation दिएको छ भने यसबाट चाहिँ यो डाइरेक्टली तपाईँको के हुन्छ त यो बेरिङ क्यापासिटी आउने भयो। अनि बेल्सले चाहिँ के गरेको छ त अब water table and consider cohesion of soil. बेल्सले चाहिँ पोकरको चाहिँ लिमिटेसन के छ त? What table र तपाईँको कोहेसन कन्सिडर गरेको छैन भने बेलले चाहिँ के गरेको छ? What table चाहिँ कन्सिडर गरेको छैन, तर कोहेसन चाहिँ कन्सिडर गरेको छ है। कोहेसन पार्ट चाहिँ एड गरेर उसले चाहिँ फेरि यो फर्मुलाबाट बेरिङ क्यापेसिटी निकालेको छ नि, हामीले अगाडि डिराइभ गरिसकेका छौँ। त्यसै गरी यो रेक्ट्याङ्गलबाट स्ट्राइप रेक्ट्याङ्गलको मोडिफिकेसन निकाल्ने त लास्ट क्लासमा पनि गरिसक्यौँ हामीले है। यो मोडिफिकेसन त भइसकेको छ। जस्तै डाइरेक्टली रेक्ट्याङ्गलको यो बेरिङ क्यापेसिटी फ्याक्टरहरू चाहिँ तपाईँको डाइरेक्टली नदिएको केसमा चाहिँ स्ट्राइप फुटिङको दिएको छ तपाईँलाई होइन। स्ट्राइप फुटिङको रेसमा रेक्ट्याङ्गलको निकाल्नु यो सायद लास्ट क्लासमा हामीले एक्सप्लेन गरिसकेका छौँ। यो हामीले यो एक्सप्लेन पनि गरिसकेका छौँ, भिडियो पनि मैले राखेको छु है, यसको हेर्न सक्नुहुन्छ। यो भयो, सर्कुलरको पनि गरिसकेका छौँ जस्तो लाग्यो है, सर्कुलर पनि रिपिट भयो यहाँ है। यो त तपाईँको यो वाल टेबलको त यो पहिलाको जुन बुक अनुसार छ, यो तिनवटा कि चारवटा केस छ, त्यो बेसिसबाटै हो, अलिकति रिपिट भएको छ ट्युटोरियलहरू है। यो कुराहरू हेर्नु पर्यो है। त्यसै गरी तपाईँको यो न्युमेरिकल त मैले यो गराइसकेँ, यो अगाडिको क्लास अनुसार अघि हामीले एक्सप्लेन गरेको न्युमेरिकल भयो है बुक अनुसार। अब अलिकति एउटा इसेन्ट्रिकको कुरा हेरौँ है। अब कहिलेकाहीँ लोड के छ त, एउटा 3 बाई 3 को स्क्वायर साइजको फुटिङ छ अरे होइन। सोइल चाहिँ कस्तो टाइपको छ, क्ले सोइल छ, अनि डेप्थ चाहिँ तपाईँको 1.5 मिटर मुनि दिएको छ। अनि त्यही बेसिसमा चाहिँ अनरेन्ज सियर स्ट्रेन र सोइलको प्रोपर्टी दिएको छ, 60 किलोन्युटन पर मिटर, युनिट वेट चाहिँ दिएको छ, फुटिङ is एसेन्ट्रिकली लोडेड भनेको छ। कहिलेकाहीँ फुटिङमा आउने लोड त के हुन्छ त, सिजीबाट होइन कि सिजीको अलिकति डिफ्लेक्ट भएर यो डिफ्लेक्ट भएर एक्ट भयो भने लोडिङलाई हामी के भन्छ, इसेन्ट्रिक भन्छौँ है। नर्मली यो फुटिङको साइज 3 मिटर बाई 3 मिटर छ, यो होल लोडै तपाईँको सिजी, यसको जोमेट्रिकल सिजी छ कि छैन, यो जोमेट्रिकल सिजी र यसको लोडको सिजी भनौँ, ठ्याक्कै यो पोइन्टबाट आएको भयो नि नन कन्सेन्ट्रिक भन्यो हामीले हो। तर कहिलेकाहीँ के हुनसक्छ त, अब यो अरू लोडहरू लोडको भेरिएसनले गर्दा यो होल लोड जुन कोलममा आउने लोड छ, यो लोड चाहिँ तपाईँको यो जोमेट्रिकल सिजी यो 3 बाई 3 मिटरको यो स्क्वायर साइजको फुटिङको यसको जोमेट्रिकल सिजीमा एक्ट नभइकन अलिकति यता हो 20 सेन्टिमिटर चाहिँ यता लेफ्टमा अथवा यता कहीँ यता चाहिँ यता पोइन्टमा एक्ट भयो अरे, यो यता राखे पनि भयो, यता राखे पनि भयो, यता कन्सिडर गरे पनि हुन्छ, तर इसेन्ट्रिक छ भनेको छ है, 0.2 मिटरको इसेन्ट्रिक छ भनेको छ है। And one direction of the axis of the footing भनेको एउटा मात्रै डिरेक्सन है। फेरि इसेन्ट्रिक दुइटै पनि भयो भने हेर्नु चाहिँ दुइटा डिरेक्सन भनेको कस्तो त, यो स्क्वायर 3 बाई 3 को स्क्वायर साइजको फुटिङ छ हो, यो फुटिङमा तपाईँको ठ्याक्कै यो यसको जोमेट्रिकल सिजी 1.5 मिटर सेन्टरमाबाट लोडै एक्ट भयो भने कन्सेन्ट्रिक भयो, मोमेन्ट आउँछ त इसेन्ट्रिक छैन, यो इसेन्ट्रिसिटी 0 भयो। त्यो कारणले सरी मार्कर लिएँ मैले हो, यो 3 बाई 3 को फुटिङ छ, यसको जोमेट्रिकल सिजी यो 1.5 मिटर सेन्टरमा छ। यदि लोड पनि यो 1.5 मिटरकै यो सेन्टरमै एक्ट भयो भने कन्सेन्ट्रिक भयो, इसेन्ट्रिसिटी 0 भयो, मोमेन्ट पनि 0 नै भयो। तर यसमा चाहिँ के छ त, अब एउटा डिरेक्सनमा मात्र है, क्वेसनमा भन्नुहोस् in one direction of the axis भनेको छ फुटिङ, एउटा डिरेक्सन चाहिँ कि यता कि माथितिर होइन। अब तपाईँले एक्स एक्सिसमा इसेन्ट्रिक छ भनेर जुन भन्नुभएको छ, सपोज गर्छौँ भने हामी 0.2 मिटर चाहिँ यता डिफ्लेक्सन भयो अरे, लोड चाहिँ यहाँबाट एक्ट भएको छ। दुइटै डिरेक्सन भयो के हुन्थ्यो, फेरि यहाँनिर हुन्थ्यो है, फेरि यो एक्समा पनि भयो वाइमा पनि इसेन्ट्रिक छ भने यतातिर भयो, भनेपछि एउटा डिरेक्सनमा इसेन्ट्रिक भयो भने मोमेन्ट चाहिँ यो एक्सिसको एबाउटमा मात्र आउने भयो, वाइ एक्सिसको एबाउटमा मात्र। एक्स एक्सिसमा इसेन्ट्रिक हुने भयो, मोमेन्ट चाहिँ वाइ एक्सिसको एबाउटमा आउने भयो। अब यदि वाइ एक्सिसतिर लिने हो भने यहाँनिर लिए पनि हुन्छ, मोमेन्ट चाहिँ तपाईँ के हुने भयो, एक्स एक्सिसको एबाउटमा आउने भयो हो, इसेन्ट्रिसिटी चाहिँ वाइ एक्सिसमा हुने भयो। फेरि यहाँ भयो भने एउटा डिरेक्सन यता लिए पनि हुन्छ, यता लिए पनि हुन्थ्यो, तर एउटा मात्र डिरेक्सन भनिरहेको छ यहाँ क्वेसनमा पनि भनिरहेको छ। त्यही भएर यता एक्स एक्सिसको यता नेगेटिभतिर चाहिँ 0.2 यता डिफ्लेक्ट भयो भनेको छ। अब यदि दुइटै डिरेक्सनमा भन्यो भने चाहिँ अब तपाईँको बिचमा यता कहीँ हुन्थ्यो होइन, यतातिर है। अब यसमा निकालो भने चाहिँ एक्सपायरेसन is backfill, फेरि ब्याकफिल अल्टिमेट बेरिङ क्यापेसिटी निकालो भनेको छ, अनि safe load force factor of safety 3 चाहिँ दिएको छ। त्यो बेसिसमा चाहिँ तपाईँको फ्याक्टर अफ सेफ्टी 3 मेन्टेन गर्नलाई चाहिँ कति सेफ लोड चाहिँ उसले चाहिँ धान्न सक्छ त्यो निकालो भनिरहेको छ है। अब त्यो केसमा चाहिँ अब ओभरअल बेरिङ क्यापेसिटी निकाल्न चाहिँ हामीले सेप करेक्सन एप्लाई गर्नुपर्छ। यो स्क्वायर सेपमा तपाईँको हुँदाखेरि टोटल लेन्थ 3 मिटर छ, 0.2 मिटर त होइन, होल लोड चाहिँ सिफ्ट भएपछि होइन, टोटल लोड चाहिँ 0.2 मिटर सिफ्ट हुन्छ। यसको सेप करेक्सन फ्याक्टर चाहिँ स्क्वायर साइजको इक्विभ्यालेन्ट स्क्वायर साइज कति हुन्छ त? यो 0.2 यता सिफ्ट भयो भने यता होल चाहिँ तपाईँको 0.4 मिटर यता सिफ्ट हुन्छ। अनि अर्को स्क्वायर चाहिँ कतिको बन्छ त? 2.6 बाई 2.6को एउटा स्क्वायर बन्छ अब है। दुईवटा इसेन्ट्रिसिटी भनेको चाहिँ यो पोइन्टमा अब 2 पोइन्ट तपाईँको 3 मिटरै थियो यहाँ, हो कि होइन? यता यहाँदेखि यहाँसम्म 3 मिटर थियो, यो डिफ्लेक्सन 0.5 थियो। अब यो इक्विभ्यालेन्ट तपाईँको स्क्वायर चाहिँ कति हुन्छ त? 0.2 यता सिफ्ट हुँदा यो होल लाइन नै तपाईँको 0.4 मिटर यता सिफ्ट हुन्छ यताबाट है। त्यो कारणले इक्विभ्यालेन्ट स्क्वायर चाहिँ तपाईँको सेप करेक्सनको लागि चाहिँ हाम्रो 2.6को हुने भयो। 3मा 0.2 दुईचोटि चाहिँ तपाईँले डिडक्सन गर्नुहुन्छ है, 2.6 बाई 2.6को चाहिँ स्क्वायर है। त्यही बेसिसमा चाहिँ अब उसले के भनेको छ त हाम्रो अब यो केसमा हेर्नु चाहिँ यता त तपाईँको 2.6 भयो है सेप करेक्सन गर्दा, अब यता त तपाईँको 3 नै छ कि छैन त? एउटा मात्रै एक्सिसमा छ कि छैन? यो इसेन्ट्रिसिटी एउटै मात्र एक्सिस भएकोले तपाईँको इक्विभ्यालेन्ट तपाईँको load distribution, uniform distribution load equivalent area चाहिँ यता चाहिँ 2.6 भयो हो, यता तपाईँको 3 नै छ भनेपछि अब चाहिँ के भयो त? इसेन्ट्रिकली लोड एप्लाई हुँदा एउटा मात्रै एक्सिस डिरेक्सनमा चाहिँ तपाईँको अब यो चाहिँ ओभरअल लोड चाहिँ तपाईँको रेक्ट्याङ्गुलर फुटिङको आधारमा चाहिँ तपाईँको के हुन्छ त? लोड चाहिँ डिस्ट्रिब्युसन हुन्छ है इसेन्ट्रिक हुँदा। भनेपछि अब रेक्ट्याङ्गुलर सेप भएपछि त करेक्सन एप्लाई गर्नु पर्यो, सरी रेक्ट्याङ्गुलर भएपछि डाइरेक्टली यसको बेरिङ क्यापेसिटी फ्याक्टर निकाल्न सकिँदैन। त्यसको लागि चाहिँ हामीले यसको विथ र तपाईँको लेन्थ भनौँ न, डेप्थ र विथको रेस्पेक्टमा हामीले रिलेसनसिपहरू दिएको छ। एनसी रेक्ट्याङ्गुलर कति साइज छ, विथ कति छ, अब नयाँ विथ भयो होइन, त्यही रेस्पेक्टमा अनि तपाईँको यो होल लेन्थ तपाईँको कति छ त्यो रेस्पेक्टमा चाहिँ तपाईँले अब यसको रेक्ट्याङ्गलको इक्विभ्यालेन्ट अब एनसी चाहिँ निकाल्न सकिन्छ। अनि अब यसमा सोइल कस्तो खाले भनेको छ, क्ले भनेको छ कि छैन त? क्ले सोइल डिपोजिट भनेको छ। क्ले सोइलको डिपोजिटको केसमा हाम्रो यो बेरिङ क्यापासिटीको इक्वेसन के हुन्छ? सिएनसी प्लस गामा डिएफ हुन्छ है। हामीले अगाडि पनि भनिरहेको थियौँ नि, प्योरली सेचुरेटेड क्लेको केसमा हो फाइको एङ्गल 0 हुन्छ नि त। फाइको एङ्गल 0 हुँदा, फाइ 0 हुँदाखेरि तपाईँको यसमा चाहिँ के हुन्छ त? अब एनक्यूको यो गामा डिएफ सरचार्ज कम्पोनेन्ट सिएनसी हुन्छ अनि तपाईँको यता एन गामाको भ्यालु चाहिँ 0 हुन्छ है। हामीले यो लास्ट क्लासमा पनि भनिसकेका छौँ हो। जस्तै यो इक्वेसन कहाँबाट आएको त हाम्रो, यो चाहिँ कहाँबाट आएको बेरिङ क्यापासिटीको इक्वेसन छ कि छैन? यो बेरिङ क्यापासिटीको इक्वेसनमा हेर्ने हो भने हो, यसमा यहाँ हेर्नुहोस् है, यो कम्पोनेन्ट हो नि त। Cohesive soil purely saturated clay छ भने चाहिँ बेरिङ क्यापासिटी के हुन्छ? सिएनसी गामा डिएफ हुन्छ नि त है। एनक्यू फाइ 0 हुन्छ क्लेमा हो, फाइ 0 हुँदा ग्राफबाट चाहिँ के हुन्छ? एनक्यूको 1 हुन्छ, एन गामा चाहिँ 0 हुन्छ भनेपछि यो कम्पोनेन्ट चाहिँ 0 हुने भयो, हाम्रो टेजागिसको कम्पोनेन्ट हो। यो कम्पोनेन्ट 0 हुने, बाँकी के हो त? एनक्यू पनि 1 हुन्छ यसको हो। त्यसै गरी सिएनसी गामा डिएफमा रिजल्भ हुने भयो। भनेपछि प्योरली सेचुरेटेड कोहेसिभ सोइल छ भने चाहिँ तपाईँको अल्टिमेट बेरिङ क्यापासिटीको यो एक्सप्रेसन हुन्छ है। यो एक्सप्रेसनकै आधारमा अब भनौँ न यहाँ चाहिँ निकालेको छ है, यो कम्पोनेन्ट चाहिँ दिएको छ यहाँ हो। अब यसमा भ्यालुहरू सब्स्टिट्युट गर्नुहोस्, नेट अल्टिमेट निकाल्नुहोस्, नेट सेप निकाल्नुहोस्। नेट सेपलाई तपाईँले फ्याक्टर अफ सेफ्टीले डिभाइड गरेपछि के हुन्छ? नेट सेप सोइल प्रेसर आउँछ। नेट सेप सोइल प्रेसर छ, एरिया दिएको छ भने एरियाले मल्टिप्लाई गर्नुहोस्, सेफ लोड आउने भयो है। यो कुरा भयो। अनि त्यसै गरी ऱ्याफ्टको पनि दिएको छ यहाँ, त्यही अनुसार चाहिँ तपाईँले एकछिन हेर्न सक्नुहुन्छ है यो न्युमेरिकलहरू। अब त्यसै गरी यसमा अलिकति मैले एक्सप्लेन गर्न खोजेको चाहिँ यो टार्जागिजको पेक र मेयरहफको इक्वेसन एउटा पनि दिएको छ है। अब जस्तै यसमा what table भएको केसमा होइन, एउटा यो हेरौँ नि त, फर्दर हेर्न सक्नुहुन्छ। 3x3 को एउटा कोहेसनलेस स्यान्डी सोइल छ, डेप्थ 2 मिटरमा चाहिँ तपाईँको फुटिङ दिएको छ। यो हामीले अहिले गरेको स्केम्टन्स, त्यसै गरी ताजागिजको इक्वेसनहरू गरौँ। त्यसै गरी अब यसमा चाहिँ अब यो पेक, हेन्सेन र टर्नबोनको पनि इक्वेसनहरू पनि एप्लाई गर्न सकिन्छ, जुन हामीले अघिल्लो क्लासको ग्राफको बेसिसमा है स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट एन भ्यालुजको आधारमा बेरिङ क्यापासिटी निकाल्ने, गिभन सेटलमेन्ट 25 mm को होइन, लिमिटिङ सेटलमेन्टको लागि चाहिँ करेस्पोन्डिङ एन भ्यालु कति हुन्छ हो, र त्यो आधारमा चाहिँ बेरिङ क्यापासिटी निकाल्ने ग्राफहरू हामीले लास्ट क्लासमा हेऱ्यौँ नि हो। त्यो आधारमा चाहिँ अब एउटा स्क्वायर साइजको फुटिङ छ, कोहेसनलेस स्यान्डी सोइल दिएको छ, डेप्थ चाहिँ 2 मिटर दिएको छ हो, सोइलको युनिट वेट दिएको छ, अनि एन भ्यालुज दिएको छ है, डेप्थ 2 मिटरदेखि 5सम्म। एन भ्यालु भनेको एसपिटी टेस्टको एन भ्यालु है, स्ट्यान्डर्ड पेनिट्रेसन टेस्टको एन भ्यालु। यो एन भ्यालुज र एनसी एन गामा एनक्यू चाहिँ फरक कुरा हो है। फेरि एन भ्यालु तपाईँले यो एसपिटी टेस्टको एन भ्यालु चाहिँ च्याप्टर 2मा पढ्नुहुन्छ, स्ट्यान्डर्ड पेनिट्रेसन टेस्ट है। मैले लास्ट क्लासमा पनि अलिकति एक्सप्लेन गराएको थिएँ। यो चाहिँ यो एन भ्यालु चाहिँ एनसी एनक्यू एन गामा चाहिँ फरक कुरा हो फेरि। अनि what table दिएको छ base of footing, net safe bearing capacity दिएको निकाल भनेको छ, allowable bearing pressure maximum settlement 40 mm को लागि निकाल भनेको छ है। यो फाइ यो थर्नबोन र पेक ह्यान्सन र थर्नबोनको इक्वेसनबाट स्क्वायर साइजको फुटिङ 2 मिटरको डेप्थमा हो। अब यसको आधारमा चाहिँ तपाईँले के गर्न सकिन्छ त भन्दाखेरि यसमा यो इक्वेसन हो नेट सेफ बेरिङ क्यापासिटी। अब यसमा करेक्टेड बेरिङ यहाँ what table भएपछि त करेक्सन एप्लाई गर्नु पऱ्यो हो। What table त बेसमा छ कि छैन, यहाँ बेसमा दिएको छ भने ओभरअल इक्वेसनमा हामीले करेक्सन एप्लाई गर्नुपर्छ, एन करेक्टेड निकाल्नु पऱ्यो। त्यो भनेको डाइरेक्टली 10 नै दिएको छ, क्वेसनमै दिएको छ correction, average corrected N value भनेको छ कि छैन त है। त्यो ओभरबर्डन र डाइलेटेन्सीको करेक्सन हो यो एसपिटी टेस्टको भ्यालु, यो डाइरेक्टली 10 दिएको छ हो। अब RW1 RW2 निकाल्नु, ZW1 को 1 हुन्छ हो, बेसमा भने ZW1 के हुन्छ, यहाँ बेसमा छ भने ZW1 DF हुन्छ, RW1 चाहिँ 1 हुने भयो। त्यसै गरी ZW2 को केसमा ZW2 0 हुन्छ, RW2 with correction चाहिँ तपाईँको के हुन्छ त, यो चाहिँ 0.5 हुन्छ है। त्यसै गरी अब NQ र एन गामाको दिएको छ यहाँ भ्यालु, यो चाहिँ तपाईँको फाइको रेस्पेक्टमा है, फाइ तपाईँको कति दिएको छ त्यो रेस्पेक्टमा चाहिँ फाइ चाहिँ यहाँ 30 एन भ्यालुजको रेस्पेक्टमा। त्यसै गरी यसमा फाइको डाइरेक्टली एङ्गल यसमा दिएको छैन है, फाइ दिएको छैन, तर यसमा चाहिँ इन्डाइरेक्टली के दिएको छ त, यो ग्राफबाट चाहिँ तपाईँको एन भ्यालु एसपिटिएसको एन भ्यालु 10 दिएको छ। यसबाट तल आउनुहोस् हो, यहाँ चाहिँ एन गामा र एनक्यूको भ्यालु यहाँनिर इन्ट्रेस्टिङ हुन्छ, 10 देखि 12 हुन्छ। यो ग्राफबाट चाहिँ एन गामा र एनक्यूको भ्यालु चाहिँ आउँछ है। यो जुन एनक्यू र एन गामा चाहिँ एन भ्यालुजको आधारमा चाहिँ एनक्यू र एन गामाको ग्राफबाट निकाल्न सकिने भयो। अब यसमा निकाल्नुहोस् अल्टिमेट बेरिङ क्यापासिटी। अब यसमा अब टेर्जागिजको इक्वेसन तिनवटा कमन हुन्छ, CNC plus gamma DF NQ RW1 plus 0.4 लिएको छ। किन त यो 0.4 स्क्वायर सेप छ है, फेरि स्क्वायर फुटिङको लागि 0.4 हो है, स्ट्राइप फुटिङको लागि 0.5 लिन्छ हामीले हो। यो भ्यालुजहरू फरक फरक छ नि है, यो याद राख्नुहोस् है इक्वेसन युज गर्दा पनि कुन चाहिँ एक्सप्रेसन युज गर्ने। अब यसमा डाइरेक्टली कोहेसन कम्पोनेन्ट किन 0 लियो, यसमा भनेको छ कोहेसनलेस स्यान्डी सोइल भनेको छ नि त। कोहेसनलेस स्यान्डी सोइल चाहिँ अगाडिको कोहेसन कम्पोनेन्ट सिएनसी 0 हुने भयो, त्यही भएर यसमा डाइरेक्टली यो पछाडिको कम्पोनेन्ट युज गरेको छ। यसबाट अल्टिमेट बेरिङ क्यापासिटी आयो, त्यसरी नेट अल्टिमेट निकाल्नुहोस्, नेट सेप यसबाट आउने भयो है। अनि त्यसै गरी अब पेक ह्यान्सन र टर्नबर्नले चाहिँ इक्वेसनबाट आधारमा पनि यसमा पनि अब डेरिभेसन what table करेक्सनको लागि चाहिँ डेप्थ अफ what table र डी र बीको रेस्पेक्टमा दिएको छ डेप्थ है। Total depth of water table यसमा के छ त, डी चाहिँ 2 मिटर छ, यो total water table correction RW चाहिँ 0.5 यो एक्सप्रेसनबाट आउँछ। यसबाट के आयो त 0.5 आउने भयो है। डी बाई बी र यो एनको रेस्पेक्टमा तपाईँले भयो एलाउबल बेरिङ प्रेसर केबाट निकाल्ने त, ग्राफबाट निकाल्नु चाहिँ होइन, यो ग्राफ छ कि छैन त है। डिएफ पेक ह्यान्सन र ट्रमनमा चाहिँ के हुनु पऱ्यो, डेप्थ र विथको रेसियो निकाल्ने। डेप्थ र विथको रेसियोको आधारमा चाहिँ अब यसमा डेप्थ र विथको रेसियो कति छ त, 0 point depth 2 metre छ यो फाउन्डेसनको हो, डेप्थ 2 मिटर छ, विथ चाहिँ 3 मिटर छ भने दुइटाको रेसियो 0.657 भयो। एन भ्यालु चाहिँ 10 दिएको छ हो, एन भ्यालु 10 दिएको छ भने डाइरेक्टली यो पेक ह्यान्सन र टर्नबर्नको इक्वेसनबाट ग्राफबाटै डाइरेक्टली 25 mm सेटलमेन्टको लागि क्युएनए एलाउबल बेरिङ प्रेसर चाहिँ निकाल्न सकिने भयो। यो भनेको यो ग्राफबाट आउने भयो। जस्तै डिएफ बाई बी 0.5 भन्दा बढी भयो, 0.67 भयो कि भने त हेर्नुहोस् त, यहाँ त हाम्रो डिएफ बाई बी चाहिँ 0.67 आइरहेको छ भने कुन ग्राफ युज गर्नुहोस् त अब, सरी यो थर्ड ग्राफ युज गर्नुहोस्, 1K equivalent है। एनको भ्यालु के छ 10 छ भने यो रिलेटिभली के हुन्छ त यतातिर प्रब्लम गर्नुहोस् हो, यहाँनिर कति आउँछ 110 जति आउँछ होला हो। 10 एन भ्यालु एसपिटिएसको एन भ्यालु चाहिँ 10 दिएको छ कि छैन यहाँ, भनेपछि यहाँबाट प्रब्लम गर्नुहोस् कति आयो 110। यो भनेको एलाउबल बेरिङ प्रेसर क्युएनए हो, यो भनेको 110 जति लिन सकिने हो है। यहाँ 110 आयो। What table correction यो करेक्टेड 0.7 युज गर्नुहोस्। यो चाहिँ फेरि के भयो त 25 mm सेटलमेन्टको लागि हो है। फेरि क्लियरली भनेको छ पेक ह्यान्सेन्स ट्रम्बोनको यो भनेको के छ त N values SPT N values यो जति बेरिङ क्यापासिटी यो छ 25 mm को सेटलमेन्ट एक इन्चको सेटलमेन्टको लागि एलाउबल बेरिङ प्रेसर हो यो है। अब त्यही रेसमा क्वेसनमा त हामीलाई के भनेको छ 40 mm को भनेको छ हो, म्याक्सिमम सेटलमेन्ट हो 40 mm using Peck Hansen's Thornburn भनेको छ कि छैन त? भनेपछि यो ग्राफबाट चाहिँ तपाईँको यो 25 mmको सेटलमेन्टको लेभल बेरिङ प्रेसर आयो भनेपछि अभियसली 25 होइन 40 mm लिमिटिङ सेटलमेन्ट 40 mm भने बेरिङ क्यापेसिटी बढ्ने भयो। त्यही अनुसार तपाईँले इन्टरपोलेसन गर्नुहोस्। 77 यो 25 mmको लागि छ भने 40 mmको लागि बढ्ने भयो हो। इन्टरपोलेसन गरेको यो चाहिँ 124 आउने भयो चाहिँ, ठिक छ है। अब यो न्युमेरिकलहरू बुकमा पनि हेर्नुहोस् अलिकति है। अब आज म यो यसको ट्युटोरियल पनि अपलोड गर्नु होला। अनि त्यसै गरी अब लगभग च्याप्टर 4 हाम्रो सक्यो है। च्याप्टर 5मा जाउँ है। च्याप्टर 5 चाहिँ हाम्रो के छ त भन्दाखेरि यो स्प्रेड फाउन्डेसन डिजाइन कसरी गर्ने त त्यो कुरा छ। Design of spread foundation. Spread foundation चाहिँ नर्मली के हो त, यसको लोड डिस्ट्रिब्युसन जुन छ कोलमबाट आउने लोड चाहिँ स्प्रेड भएर होइन, यसको फुटिङ चाहिँ के छ स्प्रेड भएको छ है। फुटिङ चाहिँ स्प्रेड भएको फाउन्डेसनहरूलाई स्प्रेड फाउन्डेसन भन्छ हामी। यो स्क्वायर पनि हुनसक्छ, यो रेक्ट्याङ्गल पनि हुनसक्छ, सर्कुलर पनि हुनसक्छ है। यो सेप अनुसार चाहिँ फरक फरक हुनसक्छ है। अनि यो पनि स्प्रेड फाउन्डेसन पनि के हो त, यो चाहिँ स्यालो फाउन्डेसनकै एउटा टाइप हो। स्यालो फाउन्डेसनको टाइप्सहरू हामीले हेऱ्यौँ नि हो, स्प्रेड फाउन्डेसन, त्यसै गरी स्प्रेड फाउन्डेसन, त्यसै म्याट फाउन्डेसन, यो सबै के हो त स्यालो फाउन्डेसनकै टाइप हो है। स्प्रेड फाउन्डेसनको नर्मली भन्नुपर्दा यो वाल फाउन्डेसन हुन्छ कि भन्दा बाउन्ड्री वाल छ, आरसिसी रिटेनिङ वाल होला, यिनीहरू सबै के हो त रिलेटिभली तपाईँको डेप्थ चाहिँ कम हुन्छ हो ग्राउन्ड लेभलभन्दा मुनि। त्यसै गरी तपाईँको स्प्रेडिङ हुन्छ, फाउन्डेसनको लोड चाहिँ माथिबाट आएको यो जुन लोड छ कि छैन, यो जस्तै सियर वाल छ भनौँ न, बिल्डिङकै सियर वाल, यो सियर वालको लोड चाहिँ के भयो त यो डिस्ट्रिब्युट हुँदा यसरी स्प्रेड भएर फाउन्डेसन चाहिँ यतातिर फैलियो भनौँ न हो। डेप्थ चाहिँ रिलेटिभली के हुन्छ, यो फाउन्डेसनको डेप्थ चाहिँ रिलेटिभली कमै हुन्छ। अब जस्तै कोलमको यो फुटिङहरू छ हो, यो स्टिल स्ट्रक्चरकै फुटिङ हेर्नुहोस्, यो कङ्क्रिटिङ गरे हुन्छ होइन, 1.5 फिटको कङ्क्रिटिङ गरेको छ। होल लोड यसबाट आएको लोड, यो कोलमबाट आएको लोड के भयो त यहाँ स्प्रेड भएर यता के भयो त यो फुटिङबाट स्प्रेड भएर अल्टिमेटली सोइलमा ट्रान्सफर भयो। यस्तो खाले स्ट्रक्चरलाई चाहिँ हामी के भन्छ स्प्रेड फाउन्डेसन भन्छौँ है। स्प्रेड भयो भनौँ न, टोटल लोड जुन आउँछ माथिको सुपर स्ट्रक्चरको लोड, फाउन्डेसनको लोड चाहिँ तल चाहिँ के भयो त सोइलमा जाँदाखेरि चाहिँ त्यही जति लोड तपाईँको कोलमको साइज छ त्यति होइन कि त्यो चाहिँ इन्लार्ज भएर बेस, इन्लार्ज बेसमा चाहिँ टोटल लोड चाहिँ डिस्ट्रिब्युट भएर स्प्रेड भयो हो। अनि अल्टिमेटली के भयो त सोइलमा ट्रान्सफर भयो भने यस्तो खाले सोइललाई चाहिँ स्प्रेड फाउन्डेसन भन्छ है। अथवा कोलमको रेस्पेक्टमा चाहिँ तपाईँको फुटिङको साइज चाहिँ रिलेटिभली ठुलो भयो होइन, त्यस्तो खाले फाउन्डेसनलाई हामी स्प्रेड फाउन्डेसन भन्छौँ है। भनेपछि enlarge base and support column wall is known as spread foundation। जति पनि हामीले बिल्डिङ रेसिडेन्सियल बिल्डिङको हात्ती पाइलाहरू अहिले कन्स्ट्रक्सन भइरहेको छ कि छैन त्यसलाई चाहिँ हामी स्प्रेड फाउन्डेसन भन्न सक्छौँ है। इन्लार्ज बेस भनौँ न, रिलेटिभली कोलम र वाल फाउन्डेसन हुन्छ तिनीहरूको चाहिँ बेस चाहिँ स्प्रेड गरे हुन्छ है। The structure load is like literally spread out over a broad area under the building भनेको छ होइन। यसमा चाहिँ के हो, स्ट्रक्चर माथिको सुपर स्ट्रक्चर फाउन्डेसनको सबै लोड होइन, सर्भिस लोड चाहिँ के हुन्छ त ओभरअल तपाईँको यता चाहिँ स्प्रेड भएर ट्रान्सफर हुन्छ है ग्राउन्डमा चाहिँ। यसको मेजर प्रोपर्टी, मेजर यसको भनौँ न फिचरै के हो त यसको होल लोड चाहिँ स्प्रेड भएर ट्रान्सफर हुन्छ। यसको लागि चाहिँ बेस चाहिँ इन्लार्ज हुनु पऱ्यो यसको लोड ट्रान्सफर। यहाँ चाहिँ सोइलसँग कन्ट्याक्ट छ, यो कन्ट्याक्ट भएको सर्फेस चाहिँ यो कोलमको साइजको रेस्पेक्टमा चाहिँ इन्लार्ज बेस हुन्छ। अनि it is widely use low cost of construction, less amount equipment use and easy to construct. Relatively यो चाहिँ वाइडली युज किन हुन्छ भने यो यसको लागि हाइली सोफिस्टिकेटेड म्यान पावर चाहिँदैन होइन। यो कस्ट अफ कन्स्ट्रक्सन पनि के छ त कमै हुन्छ, अनि इक्विपमेन्टहरू पनि के छ त तपाईँको सिम्पल खाले टुल्सहरू युज गर्न सकिन्छ भन्नुको है। Footing must have ample margin of safety against shear failure and excessive settlement. अब यसमा पनि याद राख्नु, स्प्रेड फाउन्डेसनको डिजाइन गर्दा पनि हो, स्प्रेड फाउन्डेसन डिजाइन गर्दा पनि के हुनु पऱ्यो त यो फुटिङ जुन छ कि छैन इनलार्ज बेसको फुटिङको साइज, यो साइज चाहिँ के हुनु पऱ्यो त भन्दाखेरि यो साइज चाहिँ यति मिनिमम हुनु पऱ्यो कि जसले चाहिँ यो लोड जुन आइरहेको छ त्यो चाहिँ युनिफर्मली यता चाहिँ हो डिस्ट्रिब्युट गर्नु पऱ्यो विदाउट सियर फेलियर हो, तलको सोइल चाहिँ सियर फेलियर हुनु भएन। अर्को चाहिँ फेरि यता के हुनु दिनु भयो भने त सेटलमेन्ट पनि के हुनु विदिन the permissible limit हुनु पऱ्यो क्या है। दुइटा कुरा चाहिँ याद राख्नुपर्छ भन्यो नि हामीले फाउन्डेसन बियरिङ क्यापासिटी एनालाइसिस गर्दा एउटा सियर स्ट्रेन्थ सियर फेलियर हुन दिनु भएन ओभरअल होइन। बियरिङ क्यापासिटी लोड चाहिँ अल्टिमेट लोड अथवा यो सियर फेलियर भनेको के हो त यो लोडले दिने यो जुन क्यु लोड आइरहेको छ कि छैन कोलमबाट आउने लोड, यो लोडले गर्दा यो फुटिङबाट अल्टिमेटली यता सोइलमा आउने प्रेसर जुन छ कि छैन फुटिङको साइजको अनुसार चाहिँ फुटिङको साइज कम भयो भने यसबाट आउने यो प्रेसर चाहिँ के हुन्छ, यो फुटिङको तल आउने प्रेसर बढी हुन्छ कि कम हुन्छ त बढी हुन्छ।
हो। एरिया कम भएपछि के हुन्छ, प्रेसर त बढी हुने भयो। यो फुटिङको साइज ठुलो भयो भने प्रेसर पनि, सोइल प्रेसर पनि कम हुने भयो। भनेपछि हामीले चाहिँ डिजाइन गर्दा यो फुटिङको साइज चाहिँ यसरी डिजाइन गर्नु पऱ्यो कि हो, यो होल लोडलाई डिस्ट्रिब्युट गर्दाखेरि यहाँ आउने प्रेसर जुन छ कि छैन सोइल प्रेसर, यो चाहिँ सोइलको एलाउएबल बेरिङ प्रेसरभन्दा चाहिँ के हुनु पऱ्यो त, कम हुनु पऱ्यो है। एलाउएबल बेरिङ प्रेसरभन्दा चाहिँ तपाईँको यहाँ यसबाट दिने लोड प्रेसर चाहिँ बढी भयो भने त के हुन्छ, यो सियर फेलियर भएर तलतिर धसिन्छ कि धसिँदैन त, त्यो हुन दिनु भएन। अर्को चाहिँ फेरि पर्मिसिबल सेटलमेन्ट, सेटलमेन्ट त हुन्छ फाउन्डेसन डिजाइन गर्दा, तर विदिन the settlement है। अब यो पनि 25 mm देखि 40 mm को रेन्जमा हुन्छ नर्मली। यो चाहिँ तपाईँको यसको फाउन्डेसनको सेटलमेन्ट पनि विदिन पर्मिसिबल लिमिटमा हुनु पर्यो, मात्र हुनु पर्यो है, एक्सेसिभली सेटलमेन्ट हुनु भएन है। अब स्प्रेड फाउन्डेसन डिफ्रेन्ट सेप र साइजको हुनसक्छ, अब डिपेन्डिङ अपन इन्डिभिजुअल निड होइन। अब साइटको कन्डिसनहरूको अनुसार स्प्रेड फाउन्डेसनको सेप, त्यसै गरी त्यसको अब जियोमेट्री फरक फरक हुनसक्छ। अब साइट कन्डिसन अनुसार है। Square spread foundation, square footing भनेको चाहिँ यो स्क्वायर फुटिङ भने चाहिँ के भयो त, रिलेटिभली यो लेन्थ र ब्रेड चाहिँ तपाईँको यो फुटिङको लेन्थ र ब्रेड चाहिँ बराबर भयो भने यसलाई हामी स्क्वायर फुटिङ भन्छौँ अथवा स्क्वायर स्प्रेड फुटिङ अथवा स्क्वायर फुटिङ भन्छौँ। Rectangular spread footing, rectangular footing भनेपछि के भयो त, तपाईँको रिलेटिभली डाइमेन्सन फुटिङको साइजै रेक्ट्याङ्गुलर सेपमा, लेन्थ र ब्रेड होइन, लेन्थ ठुलो विथ चाहिँ सानो होइन। सर्कुलर स्प्रेड फुटिङ, सर्कुलर सेपमा। कन्टिन्युस स्प्रेड फुटिङ भनेको छ कन्टिन्युसली लामो हुने भयो होइन, जस्तै बाउन्ड्री वालको केसमा है लामो हुने भयो, त्यस्तो कन्टिन्युसली स्प्रेड फुटिङ भनिन्छ। कम्बाइन्ड फुटिङ भने चाहिँ कस्तो त, दुइटै फुटिङ दुइटा कोलुमको हो, दुइटा कोलुमको लोड आइरहेको छ, दुइटा कोलुमको लोड चाहिँ एउटै फाउन्डेसनले फुटिङले चाहिँ जोडिएको छ भने त्यस्तो केसमा चाहिँ हामी के भन्छौँ, कम्बाइन्ड फुटिङ भन्छौँ। यो डिफ्रेन्ट टाइप्स अफ अनि रिङ स्प्रेड फुटिङ छ, यो चाहिँ के हो त, जियोमेट्री अनुसार साइट कन्डिसनको नेसेसिटी अनुसार चाहिँ स्प्रेड फाउन्डेसनलाई पाँचवटा क्याटेगोरीमा डिभाइड गरिरहेको छ हेर्नुहोस् है। अब नर्मली प्याड फाउन्डेसन अथवा स्क्वायर फुटिङ भन्छौँ हामीले, यो हात्ती पाइला देखिरहेकै हो होइन हाम्रो रेसिडेन्सियल बिल्डिङहरूमा होइन। सिङ्गल सेन्ट्रली लोकेटेड कोलुम भनेको चाहिँ यसमा normally centrally column normally centrally located हुन्छ, फुटिङ चाहिँ स्प्रेड हुन्छ यसरी हो। अनि यो कङ्क्रिट चाहिँ तपाईँको सियर, यो पन्चिङ सियरको लागि जति थिकनेस चाहिने हो त्यति मेन्टेन गरेर के गरिन्छ त, यो चाहिँ स्लोप गरिन्छ है। यो चाहिँ सर्फेसमा पनि दिन सकिन्छ, यो ग्राउन्ड लेभलभन्दा मुनि पनि दिन सकिन्छ। अब यसको नेचर अनुसार यो फ्ल्याट पनि हुनसक्छ तल है। अनि त्यही अनुसार यो बेस चाहिँ तपाईँको भनौँ न स्टेप रेन्फोर्स, यो कङ्क्रिटिङ गरेर माथि चाहिँ तपाईँको के भयो त मास कङ्क्रिट स्टिल कोलुम भयो, यो कङ्क्रिटिङ भयो। कुनै कुनै बेसमा स्लोपिङ बनायो तल कङ्क्रिट हो, अनि माथि चाहिँ तपाईँको स्टिलको कोलुम हुनसक्छ अथवा नर्मल कङ्क्रिटिङ कोलुम नै हुनसक्छ यो। अनि कहिलेकाहीँ के हुन्छ, यो फ्ल्याट पनि हुनसक्छ तलको हो, अनि प्लेन रेन्फोर्स कङ्क्रिट यो चाहिँ तपाईँको स्टिल स्ट्रक्चर हुनसक्छ होइन। अब कहिलेकाहीँ स्टेपिङ पनि गर्न सकिन्छ। कङ्क्रिटको मिक्स डिजाइन चाहिँ normally 1:2:4 with reinforcement भनेको छ होइन, आरसिसी स्क्वायर फुटिङ भयो। Both axis to resist carry tension load भनेको छ। अब यसमा आउने लोड जुन छ यो स्प्रेड फाउन्डेसन यहाँ त तपाईँको प्रेसर यो लोडले गर्दा यहाँ प्रेसर यो अल्टिमेटली यहाँ फुटिङ हुँदै यो तलतिर ट्रान्सफर हुन खोज्छ। यहाँ तपाईँको लोडले दिने प्रेसर तल सोइलमा आइरहेको छ कि छैन त, यो जुन सोइल प्रेसर छ लोडले आएको प्रेसर तलको सोइलको लोड बेरिङ क्यापासिटी भन्दा चाहिँ के हुनु पर्यो, कम हुनुपर्छ, अनि मात्र यो सियर फेलियरमा चाहिँ सेफ हुन्छ। अनि त्यसै गरी यसको सेटलमेन्ट जुन छ फाउन्डेसन नै सेटलमेन्ट चाहिँ विदिन the permissible रेन्जमा हुनु पर्यो, एक्सेसिभ सेटलमेन्ट हुनु भएन है। रेक्ट्याङ्गुलर स्प्रेड फुटिङ भनेको छ। अब कहिलेकाहीँ के हुनसक्छ, यो लेन्थ यो विथको रेस्पेक्टमा तपाईँको लेन्थ चाहिँ लामो भयो, यो लिमिटेसन हुनसक्छ। कहिलेकाहीँ के हुनसक्छ, प्रोपर्टी लाइन भयो, सँगै तपाईँको छिमेकीको घर भयो भनौँ न होइन, छिमेकीको घर भएपछि तपाईँको इसेन्ट्रिकली जुन कोलुमहरू हुन्छ नि एजमा है, एजमा जुन बनाइन्छ नि यो कोलुमहरू हो, त्यो कोलुम जुन हामीले खडा गर्छौँ त्यो त तपाईँको एजमै बन्नु पर्यो। फाउन्डेसनको नर्मली कोलुममा आउने लोड त सिजीबाट कोलुमको सेन्टरबाट फाउन्डेसन पनि यता स्प्रेड हुनु पर्थ्यो, तर तपाईँको एजमा हुँदाखेरि के हुन्छ त, अब यतातिर लिमिटेड भयो भने चाहिँ अर्को इसेन्ट्रिकली यसको स्प्रेड फाउन्डेसनको एरिया त तपाईँले यसको युनिफर्मली डिस्ट्रिब्युट गर्नलाई त जति एरिया मिनिमम चाहिने हो त्यति त मिनिमम दिनु पर्यो। त्यो कारणले चाहिँ अब यस्तो केसमा चाहिँ तपाईँले यो रेक्ट्याङ्गल स्क्वायर नदिकन रेक्ट्याङ्गुलर सेपमा पनि तपाईँले के गर्न सक्नुहुन्छ त, त्यसलाई चाहिँ डिजाइन गर्न सक्नुहुन्छ। यस्तो खाले स्ट्रक्चरलाई चाहिँ हामी रेक्ट्याङ्गुलर फुटिङ भन्छौँ है। Useful when obstruction prevent construction of square footing with a sufficiently large base area and large moment loads are present भनेको छ। अब मोमेन्ट पनि धेरै छ। अब रिलेटिभली यो स्क्वायर सेपको फुटिङ चाहिँ यताको ल्याटरल डाइमेन्सन चाहिँ बढाउन मिलेन भनौँ न हो, यतातिर चाहिँ अर्कैको घर आयो भनौँ न। स्क्वायर सेपको फुटिङ तपाईँको 5 बाई 5 को आउनु पर्ने अरे, यता चाहिँ 2 फिट मात्र, 2 मिटर मात्र जान पायो, 5 मिटर जानु पायो, 3 मिटर, 2 मिटर पछि नै यहाँ अर्कैको घर आयो भने त यता त एक्सटेन्ड हुन पाएन नि। भनेपछि जति एरिया चाहिने हो हामीले यतातिर बढाएर, लेन्थमा बढाएर हो, त्यसरी चाहिँ डिस्ट्रिब्युट गर्न सकिन्छ। यो लिमिटेसन। अनि मोमेन्ट लोडहरू, मोमेन्ट आउँदा इसेन्ट्रिकली लोडेड हुँदाखेरि पनि यो रेक्ट्याङ्गुलर फुटिङहरू एप्लाई गरिन्छ। सर्कुलर प्याड, यो त तपाईँको टावरको फाउन्डेसनमा देख्नुभयो होला है। यो नर्मली प्लान भ्यूमा must be use for light standard होइन, फ्ल्याग पोल्स र पावर ट्रान्समिसन लाइनको फाउन्डेसनको केसमा चाहिँ यो होल स्ट्रक्चरै सर्कुलर बेस बनाएर गरिन्छ आरसिसीको, अनि माथिबाट कोलम अथवा स्टिलको इरेक्सन भएर लोड चाहिँ एप्लाई गरिन्छ है। कन्टिन्युस स्प्रेड फुटिङ अघि भनेको छु, बाउन्ड्री वालको फुटिङ छ होइन, विथ चाहिँ फिक्स छ, लेन्थ चाहिँ तपाईँको लामो हो, विथ यो कन्सट्यान्ट छ, लेन्थ हेर्नुहोस् लामो प्लानमा हेर्नुहोस्, यो फाउन्डेसन छ तलको प्लानमा, यो चाहिँ तपाईँको वाल, बाउन्ड्री वाल भनौँ न, यो त बाउन्ड्री वालको लेन्थ त लामो हुन्छ नि, विथ कन्सट्यान्ट हुन्छ। जस्तो खाले फाउन्डेसनलाई हामी कन्टिन्युस स्प्रेड फुटिङ भन्छौँ, अर्को भाषामा यसलाई स्ट्राइप फुटिङ पनि भन्छौँ है। Stripe, STRIP footing है। स्ट्राइप जस्तो भयो नि त एउटा लेयर होइन, पाटा जस्तो भनौँ न, एउटा स्टिलको स्केल जस्तै भयो नि त, स्टिलको स्केल मान्नुहोस्, त्यसको विथ कन्सट्यान्ट छ, लेन्थ चाहिँ के भयो त लामो भयो है। कम्बाइन्ड फुटिङ होइन, यो पनि टिपिकल एउटा इम्पोर्टेन्ट इक्जाम्पल हो। कम्बाइन गर्ने पनि कुन केसमा त हो, यदि दुइटै फुटिङको दुइटै कोलुमको फुटिङ चाहिँ कम्बाइनली कन्स्ट्रक्ट गरिरहेको छ, मोनोलिथिकली भन्छ हामी यसलाई, त्यस्तो केसमा चाहिँ हामी कम्बाइन्ड फुटिङ भन्छौँ है। यो चाहिँ नर्मली प्रोपर्टी लाइनहरूमा चाहिँ गरिन्छ। अब अथवा यसको फुटिङ यो कोलुम र यो कोलुम धेरै नजिक भइदियो भने यसको एरिया जुन छ फुटिङको साइज जुन चाहिँ डिजाइन गर्दा यो साइज, यसको पनि फुटिङको साइज ओभरल्याप हुनसक्छ नि त त्यो केसमा हो। नजिक नजिक भयो भने यो कोलुम र यो कोलुम नजिक हुँदा जुन हामीले यो फुटिङको साइज दिन्छौँ नि डिजाइन गर्दा, त्यो फुटिङको साइजको आधारमा चाहिँ तपाईँको यो दुइटाको फुटिङ चाहिँ एक आपसमा यो फाउन्डेसन चाहिँ ओभरल्याप भयो भने फिल्डमा चाहिँ हामीले के गर्न सक्छौँ त, यो दुइटै चाहिँ एकैचोटि एकै टिक्का बनाएर कन्स्ट्रक्सन गर्न सक्छौँ। अनि यो चाहिँ नर्मली कम्बाइन्ड फुटिङ भन्छ। अब यतातिर प्रोपर्टी लाइन भयो भने के गर्न सकिन्छ त, यसको एक्सटेन्सन गरेर यतातिर चाहिँ तपाईँको बढाउन सकिन्छ एरिया चाहिँ है। अनि usefully when columns are located too close together for is to have its own footing or near the property line. अब यतातिर अर्कैको जग्गा भयो भने पनि होइन, यता एक्सटेन्ड हुन पाएन नि त, अब यसको एरिया यता मात्र एक्सटेन्ड हुन पायो हो, यता अर्कैको प्रोपर्टी लाइन आयो भने चाहिँ यसको फुटिङ यता स्प्रेड हुनुपर्ने, यता हाफ, अब सपोज 5 फिट यता जानुपर्ने, 2.5 फिट जानुपर्ने, 2.5 फिट यता आउनुपर्ने, तर यता चाहिँ डाइरेक्टली प्रोपर्टी लाइनमै पऱ्यो भने चाहिँ यसको 5 फिट त यतै आउनु पऱ्यो नि त हो, यो कोलमको एजदेखि यता 5 फिट आउँदा, अनि यो पनि अर्को नजिकै यहाँ कोलम पनि छ, यसको पनि फेरि फुटिङ यो सेन्ट्रली लोकेट गर्दा यसको फेरि यतातिर 5 फिट 2.5 फिट यता जाँदा यो दुइटा चाहिँ ओभरल्याप हुन्छ कि हुँदैन त। भनेपछि त्यो केसमा चाहिँ अब के गर्नुपर्छ त, हामीले कम्बाइन्ड फुटिङ गर्ने गर्छौँ है। रिङ सेप स्प्रेड फुटिङ यो चाहिँ तपाईँको वाटर ट्याङ्कको फाउन्डेसनहरू नर्मली होइन, रिङको फर्ममा सर्टेन थिकनेस दिएर वरिपरि होइन, लोडको आधारमा चाहिँ अब विथ र थिकनेस चाहिँ यो डिजाइन गर्नुपर्छ हामीले। यो रिङको फर्ममा चाहिँ हामीले डिजाइन गऱ्यो भने यस्तो केसमा चाहिँ रिङ स्प्रेड फुटिङ भन्छ है। सर्कल भनेर commonly use support wall above ground circular storage ट्याङ्कहरू use गरिन्छ यो चाहिँ होइन, स्टोरेज ट्याङ्कहरू डिजाइन गर्दा यो युज गरिन्छ। अनि spread evenly across the total base होइन, generally analysis tank usually treat some as circular funnel diameter equal to diameter of the tank भनेर चाहिँ साइजहरू डिजाइन गर्दा चाहिँ यसको चाहिँ नर्मली यो जति यसको जियोटेक्निकल प्रोपर्टी सोइलको प्रोपर्टी त्यो अनुसार चाहिँ हामीले बियरिङ क्यापेसिटी एनालाइसिस गरेर यसको थिकनेसहरू चाहिँ डिजाइन गर्छौँ है। अब फाउन्डेसनको डेप्थ भन्नु, स्प्रेड फुटिङको डेप्थ अफ फाउन्डेसनको डेप्थ चाहिँ कति दिने त फिल्डमा, त्यो चाहिँ के के कुरामा चाहिँ ध्यान दिनुपर्छ त भन्दाखेरि factors governing depth of foundation भनेको छ होइन। फाउन्डेसन डेप्थ चाहिँ ग्राउन्ड लेभलमै राख्ने कि ग्राउन्ड लेभलमा 1 फिट मात्र मुनि राख्ने कि अथवा ग्राउन्ड लेभलमा दसौँ फिट तल राख्ने कि होइन, त्यो सबै कुराहरू चाहिँ के गर्नु पर्यो त हामीले फिल्ड अनुसार चाहिँ फिल्डको नेचर अनुसार चाहिँ डेप्थ कतिमा राख्ने त फाउन्डेसनको डेप्थ, त्यो कुरा चाहिँ अब हामीले यो कुरामा चाहिँ ध्यान दिएर चाहिँ राख्नुपर्छ भनेर चाहिँ डेप्थ अफ टप सोइल भनेको छ। नर्मली टप सोइल भने चाहिँ के हो त, यो इरोजन भएर आएको माथि डिपोजिट भएको सोइल हुन्छ कि हुँदैन त, त्यो टप सोइल जुन चाहिँ बियरिङ क्यापेसिटी लुज सोइल हुन्छ नि त, नेचुरल सोइल होइन कि अरू ठाउँबाट बगाएर ल्याएको होइन ह्युमस। यो टप सोइल चाहिँ नर्मली तपाईँ के हुन्छ त यो भन्दाखेरि यो नजिकै भनौँ अर्ग्यानिक मेटेरियलहरू डिपोजिट हुन्छ सोइलमाथि हो कि होइन, सर्टेन त्यसरी वेस्ट मेटेरियलहरू डिपोजिट हुँदै गएको हुनसक्छ हो। कति डेप्थमा छ त अब तपाईँको त्यो डेप्थ अफ टप सोइल चाहिँ एनालाइसिस गर्नुपर्छ। अनि त्यही आधारमा चाहिँ डेप्थ अफ टप सोइलको एक त अब त्यो अर्ग्यानिक मेटेरियल भने चाहिँ त्यसको बेरिङ क्यापेसिटी नै निकै कम हुन्छ हो, त्यो कारणले चाहिँ डेप्थ अफ टप सोइल निकालेर अझ तल चाहिँ डेप्थ चाहिँ तलसम्म जानुपर्छ एउटा कुरा।
अर्को local erosion of soil due to flooding water भनेको छ। अब यदि तपाईँको फाउन्डेसन अथवा कन्स्ट्रक्सन चाहिँ खोला नजिकै कहीँ अब तपाईँको होइन पानी भल्नरेबल ठाउँहरूमा भनौँ न नजिकै चाहिँ तपाईँले फाउन्डेसन अथवा बिल्डिङहरू बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यो पानीलेको कारणले चाहिँ तपाईँको भनौँ न त्यो इरोजन भएर ओभरअल तपाईँको फ्लड वाटरले तपाईँको फाउन्डेसनलाई चाहिँ असर नगर्ने गरी चाहिँ डेप्थ कतिसम्म प्रोभाइड गर्ने त्यो पनि कुराहरू हेर्नुपर्छ भनेको छ है। नर्मल लोकल इरोजन भएर सर्फेसमै राख्नुभयो भने इरोजन भएर तपाईँको फाउन्डेसन एक्सपोज हुन बेर छैन हो। 1.5-2 फिट मात्र फाउन्डेसन माथि राख्नु भने कन्सटेन्टली तपाईँको इरोजन भइराख्ने ठाउँमा भयो भने त 2-3 वर्ष 4-5 वर्षपछि नै फाउन्डेसन एक्सपोज हुन बेर छैन नि त। त्यो कारणले चाहिँ त्यो अनुसार चाहिँ इरोजन भएर इरोजन हुने चान्सेस भएको ठाउँहरूमा चाहिँ अलिकति डेप्थ बढी दिनुपर्ने हुनसक्छ होइन, फ्लडिङ वाटरले गर्दा, त्यो कुराहरू हेर्नु पऱ्यो। अनि अन्डरग्राउन्ड डिफेक्ट्स भनेको छ such as roofs, holes, cavities, mines, shaft होइन। अब फाउन्डेसनको डेप्थ कति दिने भने फाउन्डेसनको डेप्थ मुनि अल्टिमेटली फाउन्डेसन त ग्राउन्ड लेभल मुनि बन्छ। अब ग्राउन्ड लेभल मुनिको डिफेक्टहरू के के छ त्यो पनि हेर्नु पऱ्यो हामीले हो। मुनि चाहिँ तपाईँको होल आयो अरे, बिचमा भोइड आयो होइन, खन्दै गयो तल चाहिँ अब सर्टेन 3-4 फिट मुनि चाहिँ भ्वाङ आयो भनौँ न है, अथवा लुज खाले सोइल आयो, त्यो लुज खाले सोइल आयो भने भ्वाङ जस्तो होलहरू क्याभिटिजहरू आयो भने त्यो सबै एक्सकेभेसन गरेर अझ तल जानुपर्ने हुनसक्छ। माइनिङको स्याफ्टहरू प्वालहरू हुनसक्छ। स्याफ्ट भने चाहिँ के हो त, माइनिङ गरेको भर्टिकल होलहरू हुन्छ कि हुँदैन, भर्टिकल होल जहाँबाट चाहिँ तपाईँको माइनको मेटेरियलहरू चाहिँ माथि ल्याइन्छ भनौँ न, त्यो कुराहरू हेर्नु पऱ्यो। अनि unconsolidated fill up of soil भनेको छ। यो चाहिँ तपाईँको सिम्पली अब कहिलेकाहीँ प्लटिङ गरेको ठाउँहरू जुन चाहिँ डेप्थ चाहिँ रोड लेभलभन्दा तल हुन्छ कि हुँदैन त, त्यो तल रोड लेभल एक्जिस्टिङ रोड लेभलभन्दा तल भएको सोइलहरूमा चाहिँ मान्छेहरूले अब ल्यान्ड पुलिङ गरेर के हुन्छ ब्याकफिल सोइलहरू ल्याएर त्यसलाई पुर्छ नि त है, रोड लेभलको लेभलमा ल्याउनलाई। त्यो भनेको नेचुरल सोइल जुन कन्डिसनमा त्यसको नेचुरल सोइलको कम्प्याक्सन हुन्छ, त्यसको डेन्सिटी, त्यसको सोइल प्रपर्टीहरू होइन रिलेटिभली के हुन्छ त राम्रो हुन्छ बेरिङ क्यापासिटीको रेस्पेक्टबाट। त्यो नेचुरल सोइलको रेस्पेक्टमा यो अनकन्सोलिडेटेड नेचुरल अननेचुरली तपाईँले फिल गरेको सोइलको बेरिङ क्यापासिटी के हुन्छ त कम हुन्छ। त्यो कारणले यो सोइलको डेप्थ पनि कति छ त फिल गरेको सोइल, त्यो पनि हेरेर अझ तल जानुपर्ने हुनसक्छ कि हो, त्यो कुरा पनि हेर्नु पऱ्यो फाउन्डेसनको डेप्थ। अनि अर्को इम्पोर्टेन्ट के छ त वाटर टेबल कहाँनिर छ होइन, वाटर टेबलको डेप्थ चाहिँ कहाँनिर छ त्यो पनि हेर्नु पऱ्यो। हामीले भन्यौँ वाटर टेबलले गर्दा बेरिङ क्यापासिटी के हुन्छ त घट्छ। सिजनल भेरिएसन कसरी हुन्छ त्यो ठाउँमा, वाटर टेबल कतिको माथि आउँछ कतिको तलसम्म हुन्छ त्यो कुराहरू पनि चेक गर्दै जानु पऱ्यो हो। अनि फ्रस्ट एक्सन भनेको छ, फ्रस्ट एक्सन भनेको चाहिँ तपाईँको अब पानी जुन वाटर टेबल अन्डरग्राउन्ड वाटर जुन छ नि त्यो अन्डरग्राउन्ड वाटर चाहिँ तपाईँको अब गर्मीमा त नर्मली त्यो वाटर टेबल अब नर्मली भनौँ न अब ड्राई जस्तो ड्राई ठाउँहरूमा तपाईँको वाटर टेबल मेन्टेन भएर सर्टेन लेभलमा वाटर टेबल चार्ज भएर बसेको हुन्छ। तर यदि चिसो ठाउँहरू होइन, जस्तै तपाईँको ह्युमिड ठाउँहरू, चिसो ठाउँहरू जस्तै क्यानाडाहरू होइन, रसियाको धेरै ठाउँहरू चिसो ठाउँहरू छ नि त, अथवा हाम्रै देशमा पनि हेर्ने भने हिमाली भेगहरूमा पनि के हुन्छ त अब चिसो टाइममा चाहिँ के हुन्छ जुन सोइलको मुनिको वाटर जुन हुन्छ त्यो त बिस्तारै फ्रिज भएर आइस हुन्छ नि त, हो कि होइन? आइस भएपछि वाटर सुरुमा ड्राई सिजनमा त्यो वाटर भयो, तर तपाईँको चिसो सिजनमा त तपाईँको आइस भएर आइस भएपछि त्यसको भोल्युम चाहिँ के हुन्छ त एक्सपान्ड हुन्छ नि त है, डेन्सिटी कम हुन्छ कि हुँदैन, आइसको डेन्सिटी कम भएर त्यो एक्सपान्ड भएपछि सोइलको प्रोपर्टीलाई नै के गर्छ त्यो इनिसियल वाटरको भोल्युम एउटा थियो, अब आइस भएपछि त्यो फ्रस्ट भएर आइस भएपछि त्यो एक्सपान्ड भएपछि के हुन्छ त सोइल ग्रेनको प्रोपर्टी नै चेन्ज गरिदिन्छ। त्यसले गर्दा पनि अब त्यो फ्रस्टिङ एक्सनले कतिको असर गर्छ सोइललाई, सोइलको बेरिङ क्यापासिटी सोइलको प्रोपर्टीलाई नै असर गर्ने चान्सेस हुन्छ, त्यो कुराहरू पनि ध्यान दिनुपर्छ। अनि भोल्युम चेन्ज भनेको छ, डेप्थ अफ भोल्युम चेन्ज भनेको छ, भोल्युम चेन्ज कतिको हुने चान्सेस, स्वेलिङ हुने चान्सेस होइन। अब प्रोपर्टी अनुसार सोइल कुनै कुनै सोइलको नेचर चाहिँ तपाईँको पानी लिएपछि होइन पानी एब्जर्ब गरेपछि स्वेल भन्ने होइन, पानी एक्सट्र्याक्ट भएपछि त्यो चाहिँ तपाईँ श्रिङ्क हुने हुन्छ होइन, त्यस्तो खाले सोइल छ कि हो, अब कति डेप्थसम्म त्यो सोइल छ त्यो कुराहरू पनि विचार गर्नु पऱ्यो। अनि त्यसै गरी नजिकै तपाईँको एडजेसेन्ट स्ट्रक्चरहरू के के छ, प्रपर्टीलाई एक्सकेभेसन भएको छ कि, फ्युचर कन्स्ट्रक्सन अपरेसन नजिकै तपाईँले बनाउँदै हुन्छ अब रेसिडेन्सियल घर, तर तपाईँकै छिमेकीले चाहिँ त्यहाँ अन्डरग्राउन्ड बेसमेन्ट बनाएर दुई तलाको है कमर्सियल बिल्डिङ बनाउँदैछ भने तपाईँले अब 5-6 फिटमा मात्र फाउन्डेसन बनाउने, उसले चाहिँ तपाईँको अब भनौँ न 10-15 फिटै तल गएर बेसमेन्ट बनाएर बनायो भने त्यो कुराहरूमा फाउन्डेसन डेप्थ अझ तल जानुपर्ने हुनसक्छ हो त्यो कुराहरू। अनि स्काउरिङको कुराहरू होइन, स्काउरिङ भनेपछि तपाईँको अब खोला नजिकै अघिकै कुरा भयो होइन, अन्डरलाइङ स्ट्रक्चर फ्लडिङ वाटरले पानीले चाहिँ तपाईँको फाउन्डेसनलाई स्काउर गर्ने चान्स कतिको छ त त्यो हेरेर पनि फाउन्डेसन कति अझ तल लाने त है, त्यो कुराहरू पनि हामीले हेर्नुपर्छ है।
भनेपछि फाउन्डेसनको डेप्थ कतिमा दिने यो जेनरल कुराहरू भइहाल्यो हो। फाउन्डेसनको लोडमा फाउन्डेसनमा आउने लोडहरू के के क्याटेगोरीको छ त्यो हेर्दैछौँ। मेजर त हाम्रो डेड लोडै छ। डेड लोड भनेपछि के हो त? सुपरस्ट्रक्चरको लोड हो, आरसिसीको हो। त्यो सँगसँगै तपाईँको के छ त? फाउन्डेसनको आफ्नै पनि लोड छ कि छैन त? त्यो लोडलाई चाहिँ हामी के भन्छौँ त? डेड लोड भन्छौँ। अनि त्यसमा एडिसनली के छ त? ओभरबर्डन प्रेसर पनि हुनसक्छ है। जस्तै फाउन्डेसन हेर्ने हो भने होइन, फाउन्डेसन एउटा एकछिन है। त्यसै गरी लाइभ लोड चाहिँ के हो त? अब लाइभ लोड त तपाईँको अकुपेन्ट लोड अथवा हाम्रो ह्युमन लोडहरू, हाम्रो फर्निचरदेखि लिएर अरू जति युटेन्सिल्सहरू हाम्रो हुन्छ होइन, त्यो सबै हामीले के भन्छौँ त? लाइभ लोडमा गन्छौँ होइन। त्यो लोड पनि आउने भयो। अल्टिमेटली त्यो स्ल्याब हुँदै स्ल्याब हुँदै बिम बिम त्यसरी कोलम हुँदै फुटिङ हुँदै अल्टिमेटली के हुन्छ? फाउन्डेसनमै जाने हो। अनि विन्ड लोड भयो होइन, अब धेरै हावा चल्ने ठाउँहरूमा होइन, जस्तै हाइटमा छ भने त्यसो केसमा तपाईँको विन्ड लोडहरू पनि कन्सिडर गर्नुपर्छ। अब स्नोई एरिया छ होइन, अब हिउँ पर्ने ठाउँहरू छ भने हिउँ पर्ने सिजन, हिउँ पर्ने धेरै वर्षको तपाईँको 8-9 महिनै हिउँ पर्ने ठाउँहरू छ भने त्यसो केसमा तपाईँले डिजाइन गर्दा स्नो लोडको पनि कन्सिडर गर्नु पऱ्यो। अब अर्थक्वेक भर्नेबल एरियाहरू छ भने के गर्नु पऱ्यो? फेरि अर्थक्वेक लोडहरू पनि कन्सिडर गर्नु पऱ्यो हो। जस्तै नेपाल त अर्थक्वेक प्रोन एरियामै पर्छ। अब वाटर प्रेसर भनेको छ, वाटर प्रेसर कन्सट्यान्टली तपाईँको वाटर टेबल राइज भइराख्ने छ हो। वाटर टेबल खोला नजिकै छ, खोला नजिकै भने रिलेटिभली तपाईँको के हुन्छ त? वाटर टेबल त तपाईँको ग्राउन्ड लेभलभन्दा नजिक नजिक नै हुन्छ। त्यो कारणले वाटर प्रेसर पनि जेनेरेट भइरहेको हुन्छ। त्यसले गर्दा फाउन्डेसनमा पनि अब प्रोपर्टीहरू चेन्ज हुन्छ होइन। त्यसले गर्दा ल्याटरली फाउन्डेसनमा आउने प्रेसरहरू, सोइलको प्रोपर्टीहरू चेन्ज हुने भयो। अनि अर्थ प्रेसर होइन, अब जस्तै फाउन्डेसनमा अर्थ प्रेसर भनेपछि एक्टिभ प्रेसर प्यासिभ प्रेसरकै कुराहरू आयो होइन। ल्याटरली यो सियर वाल तपाईँले कन्सिडर गर्नु, बेसमेन्ट बनाएर एउटा बिल्डिङ बनाउनु भने ल्याटरली तपाईँको सियर वाललाई दिने लोडहरू, त्यो सियर वालमा ल्याटरल आएको लोडै अल्टिमेटली के हुन्छ र फाउन्डेसन हुँदै होइन त्यो चाहिँ ट्रान्सफर हुन्छ। यो सबै लोडहरू चाहिँ कन्सिडर गर्नुपर्छ फाउन्डेसन डिजाइन गर्दा है। अब कम्बिनेसन डिजाइन लोड कन्सिडर गर्दाखेरि चाहिँ डेड लोड र लाइभ लोड हुनसक्छ जेनरली होइन। डेड लोड, लाइभ लोड, यो चाहिँ विन्ड लोड र अर्थक्वेक लोड चाहिँ कन्सिडर गर्छौँ। अब हाम्रो नेपालकै केसमा IS कोडले चाहिँ होइन, if the wall wind load चाहिँ र अर्थक्वेक लोड चाहिँ 25% होइन भन्दा लेसर छ डेड लोड र लाइभ लोडको कम्बिनेसन भन्दा चाहिँ, त्यो केसमा चाहिँ हामी के गर्न सक्छौँ त? यो विन्ड लोड र डेड लोडको इफेक्ट चाहिँ नेग्लेक्ट गर्न सकिन्छ है। And foundation shall be design for combination one मात्र भनेको छ। डेड लोड र लाइभ लोडकै कम्बिनेसनबाट हामी डिजाइन गर्न सक्छौँ। यसलाई हामी सर्भिस लोड पनि भनिन्छ अर्को भाषामा है। भनेपछि यदि यो विन्ड लोड र अर्थक्वेक लोड चाहिँ टोटल लोड चाहिँ विन्ड र अर्थक्वेक लोडको इफेक्ट चाहिँ यो डेड लोड र लाइभ लोडको चाहिँ 25%भन्दा कम छ भने यसलाई नेग्लेक्ट गर्ने। अनि हामीले लोड डिजाइन गर्दा चाहिँ यो डेड लोड र लाइभ लोडलाई चाहिँ मात्रै कन्सिडर गरेर कम्बिनेसनको आधारमा डिजाइन गर्न सकिन्छ। तर यदि यो विन्ड लोड र अर्थक्वेक लोड चाहिँ तपाईँको यो डेड लोड र लाइभ लोडभन्दा चाहिँ यसको भ्यालु चाहिँ यसको 25% भन्दा चाहिँ बढी छ बनाउन, त्यो केसमा चाहिँ के गर्नुपर्छ त? अब कम्बिनेसन अफ 1 र 2 है, 2को कम्बिनेसनमै गर्नुपर्छ हामीले। अब dead load, live load, wind load र अर्थक्वेक लोड पनि कन्सिडर गर्नुपर्छ है डिजाइन गर्दा लोड लिने क्राइटेरिया भन्नु। अनि त्यसै गरी अब foundation in non homogeneous strata भनेर चाहिँ कहिलेकाहीँ अब सोइल स्ट्राटा त सोइलको प्रोपर्टी त लेयर अनुसार होइन, डेप्थ अनुसार फरक फरक हुन्छ भन्यो नि त हामीले होइन। कहिलेकाहीँ तपाईँको फाउन्डेसन मुनि नै सफ्ट सोइल आउन सक्छ, सर्टेन डेप्थमा फर्म सोइल अथवा फर्म स्ट्राटा भनेको हाइली कम्प्याक्टेड रकै आउन सक्छ, सक्दै सक्दैन त। भनेपछि यो केसमा चाहिँ सब सोइल ओभरलाइङ फर्म स्ट्राटा भनेको छ। फर्म स्ट्राटा यो रकै भनौँ तल अथवा कम्प्याक्टेड होइन स्टिफ सोइल भनौँ तल, सर्टेन डेप्थमा चाहिँ सफ्ट सोइल छ भने चाहिँ पहिला के गर्नु पऱ्यो त भन्दाखेरि एउटा फिजिबिलिटी एसेस गर्नुपर्छ हामीले हो। फिजिबिलिटी एसेस गरेर के गर्नु पऱ्यो त ओभरअल फाउन्डेसन डिजाइन गर्न सकिन्छ कि सकिँदैन भन्ने एउटा इनिसियल चाहिँ फिजिबिलिटी स्टडी गर्नु पऱ्यो। अनि bearing capacity computed on a basis of assumption of substrata is up to great depth भनेको छ। अब यस्तो केसमा चाहिँ के गरिन्छ त भन्दाखेरि यो सबस्ट्राटा चाहिँ धेरै डेप्थमै छ, फर्म स्ट्राटा चाहिँ रिलेटिभली धेरै डेप्थ मुनि छ भन्ने एजुम्सनबाट चाहिँ बेरिङ क्यापासिटी पहिला कम्प्युट गर्ने है। भनेपछि तपाईँको फाउन्डेसन चाहिँ सबस्ट्राटामै बस्छ हो, यो ग्राउन्ड लेभल हो, सबस्ट्राटामै बस्छ। अनि यो रिलेटिभली फर्म स्ट्राटा चाहिँ धेरै तल छ है। अब यसमा फाउन्डेसन यहाँनिर अडियो, यो सबस्ट्राटा छ भने फाउन्डेसन अडेको फाउन्डेसनको लोड अल्टिमेटली सबस्ट्राटा भन्दा के हुनु पऱ्यो, फर्म स्ट्राटामा ट्रान्सफर गर्नु पर्थ्यो हो। तर फर्म स्ट्राटा त धेरै तल छ भने के गर्नु पऱ्यो त भन्दाखेरि त्यो केसमा चाहिँ अब होल थिकनेस चाहिँ सबस्ट्राटा एज्युम गरेर डिजाइन गर्नुपर्ने हुनसक्छ। अब यदि यो सबस्ट्राटाको भनेपछि अभियसली यसको लुज सोइल छ, यो सफ्ट लेयर छ भने यसको बेरिङ क्यापेसिटी के हुन्छ, कम छ भने त्यो केसमा अब बेरिङ क्यापेसिटी अनुसार चाहिँ फाउन्डेसन डिजाइन चाहिँ स्प्रेड फुटिङ गर्नुपर्ने हुनसक्छ। अथवा त्यो स्प्रेड फुटिङले पनि त्यसलाई भ्याएन, बेरिङ क्यापेसिटी चाहिँ त्यसको साइज धेरै ठुलो आयो अरे हो, अल्टिमेट बेरिङ क्यापेसिटी चाहिँ तपाईँको यो सफ्ट सोइलको चाहिँ कम हुन्छ नि त रिलेटिभली हो। त्यो कारणले चाहिँ तपाईँको जति बेरिङ क्यापेसिटी कम भयो त्यति नै तपाईँको स्प्रेड फाउन्डेसनको साइज, फुटिङको साइज बढ्छ हो। किनभने एरिया जति बढ्यो नि फुटिङको एरिया त्यति नै के हुन्छ त तपाईँको प्रेसर, सोइलमा आउने प्रेसर के हुन्छ त कम हुन्छ कि हुँदैन त। भनेपछि अब बेरिङ प्रेसर कम गर्नलाई, सोइलमा आउने प्रेसर कम गर्नलाई, बेरिङ प्रेसर कम गर्नलाई चाहिँ के हुनु पर्यो, तपाईँको यो फुटिङको साइज बढाउनु पर्यो। फुटिङको साइज बढायो भने तपाईँको इकोनोमिकल नहुन सक्छ नि त कहिले काहीँ हो। स्प्रेड फाउन्डेसन भन्ने अब 5 बाई 5को नर्मल रेसिडेन्सियल 5 फिट बाई 5 फिटको स्प्रेड फाउन्डेसन बनिरहेको ठाउँमा अब 10 फिट बाई 10को प्रपोज गऱ्यो भने त्यो तपाईँको प्र्याक्टिकल नहुनसक्छ फिल्डमा हो। त्यो कारणले त्यो स्प्रेड फाउन्डेसन नै एलिमिनेट गर्नुपर्ने हुनसक्छ भनेको है। त्यस्तो केसमा चाहिँ अब कहिलेकाहीँ यो सफ्ट सोइलै एलिमिनेट गरेर एक्सक्याभेट गरेर हो, अनि पाइल फाउन्डेसन अथवा अरू अल्टरनेटिभ ऱ्याफ्ट फाउन्डेसन हुन्छ कि अरू फाउन्डेसन डिजाइनमा जानुपर्ने हुनसक्छ भनेको के। यदि सफ्ट लेयर सफ्ट स्टाटा चाहिँ तपाईँको फर्म स्टाटा मुनि माथि चाहिँ भयो भने है, फर्म स्टाटाभन्दा माथि भनौँ। त्यसै गरी अब कहिलेकाहीँ के हुन्छ त denser stiff soil overlying soft opposite भएर होइन, जस्तै माथितिर चाहिँ स्टिफ स्ट्राटम भयो हो, माथितिर चाहिँ हार्ड खाले स्टिफ खाले सोइल आयो, त्योभन्दा मुनि चाहिँ सफ्ट खाले सोइल आयो। यो चाहिँ अब सोइल टेस्टबाट आएको डेटा भनौँ न है। माथि चाहिँ स्टिफ खाले सोइल आयो, त्यो के तल चाहिँ सफ्ट स्ट्राटा आयो भने चाहिँ अब यदि फाउन्डेसन तपाईँको अब normally spread foundation, shallow foundation, depth चाहिँ रिलेटिभली कम हुन्छ, ग्राउन्ड लेभल नजिक नजिक हुन्छ भने चाहिँ अब यदि यो फाउन्डेसन तपाईँको सफ्ट लेयरमै बन्छ भने अब यो अल्टिमेटली हेर्नुहोस् यो फाउन्डेसनमा आउने लोड जुन छ यो फाउन्डेसनको लोड चाहिँ स्टिफ लेयर हुँदै अल्टिमेटली सफ्ट स्टाटा हुँदै तल डिस्ट्रिब्युट हुन्छ नि त हो। अब स्टिफ स्ट्राटमको त यसको बेरिङ क्यापेसिटी त हाई हुन्छ हो, यसले त लोड थाम्ला, तर यो तलको सफ्ट स्ट्राटममा चाहिँ के हुन्छ त यो फाउन्डेसन एक्सेसिभ सेटलमेन्ट हुने चान्सेस हुन्छ कि हुँदैन त, अथवा यो फाउन्डेसन तल सफ्ट स्ट्राटामा तल ढिक्कै तल पन्च हुने चान्सेस हुन्छ, ढिक्कै तल जाने के यो होल यति एरियामै के हुन्छ पन्च भयो के सफ्ट, यो त सफ्ट छ कि छैन तलको सोइल, यो सोइल चाहिँ अनि यसमा तलतिर पन्च भएर गयो भने त अब फेलियर फाउन्डेसन फेलियर हुने भयो। त्यो कारणले under such circumstances the settlement due to consolidation may be excessive, the pressure transmitted on top of soil layer may be by determined assuming a load distribution of 30 degree भनेको छ। अब यो केसमा चाहिँ यो लोड चाहिँ डिस्ट्रिब्युसन चाहिँ ल्याटरली 30 डिग्रीको रेस्पेक्टमा चाहिँ लोड डिस्ट्रिब्युसन हुन्छ। अनि यो स्टिफ लेयरमा यो फाउन्डेसनको बेसमा आउने टोटल प्रेसर चाहिँ क्युएन छ। क्युएन भनेको कति हुन्छ, यहाँ आउने लोड क्यू छ, क्यापिटल क्यू है, टोटल लोड क्यू छ, यो फुटिङको एरिया बी बाई एल छ अथवा एरिया ए भनौँ न, भनेपछि यहाँ आउने प्रेसर क्युएन भनेको कति हुने, क्युएन भनेको टोटल लोड क्यू बाई यसको एरिया हुने भयो कि भन्दा यो क्युएन हुने भयो। अब हामीले एनालाइसिस गर्नुपर्ने स्टिफ स्टाटाले त यसले त बेरिङ क्यापेसिटी हाई छ, यसको त समस्या भएन, तर अल्टिमेटली यो लोड त के हुन्छ सफ्ट स्टाटा हुँदै तल जान्छ नि, सफ्ट स्टाटाले पनि त यो लोड थाम्नु पऱ्यो नि त। भनेपछि यो सफ्ट स्टाटामा आउने लोड Q1 कति हुन्छ भनेर हामीले क्यालकुलेट गर्नुपर्छ त भन्दाखेरि कति डेप्थ मुनि चाहिँ तपाईँको बाँकी छ त स्टिफ स्टाटा, त्यो डेप्थ चाहिँ डी छ भने अब यो सफ्ट स्टाटाको माथितिर आउने हो फुटिङबाट आएको लोडले गर्दा आएको टोटल प्रेसर चाहिँ Q1 कति आउँछ त्यो निकाल्नुपर्छ क्या है। अब यसको लागि 30 डिग्रीमा चाहिँ यसरी इन्क्लाइन गरेर हामीले लोड डिस्ट्रिब्युसन गर्छौँ, यो Q1 चाहिँ कति आउँछ त्यो चाहिँ हामीले निकाल्नुपर्छ। यसको लागि चाहिँ अब लोड डिस्ट्रिब्युसन अनुसार फाउन्डेसन है डेन्सर स्टिफ सोइल ओभरलाइङ सब डिपोजिटको केसमा चाहिँ सर्कुलर र स्क्वायर फाउन्डेसनको केसमा हो भने यो जुन सब स्टाटा छ कि छैन, सब स्टाटाको माथि लेभलमा आउने प्रेसर छ कि छैन, स्टिफ स्टाटामा भएको फाउन्डेसनले गर्दा आउने लोडले गर्दा यो फाउन्डेसनमा आएको बेसमा आएको लोड भयो क्युएन, सब स्टाटामाथि आएको लोड चाहिँ Q1 हो भने चाहिँ अब यो डेप्थको रेस्पेक्टमा कति हुन्छ त, अब क्युएन माथिको फाउन्डेसनको प्रेसर भयो लोडले गर्दा, बी चाहिँ तपाईँको फुटिङको साइज भयो हो, यो बी विथ छ कि छैन त, अनि डी चाहिँ के हो त यो फुटिङभन्दा मुनि सब स्टाटाभन्दा माथिको डेप्थ भयो, डी चाहिँ मान्ने हो भने यो रेस्पेक्टबाट चाहिँ तपाईँको Q1 चाहिँ निकाल्न सकिने भयो क्या। अब यदि यो 2 भर्टिकल 1 होरिजेन्टलको रेस्पेक्टमा डिस्ट्रिब्युसन गर्ने हो भने यो जुन एङ्गल छ कि छैन यो लोड डिस्ट्रिब्युसन यसरी चाहिँ जान्छ हो, स्प्रेड भएर जान्छ भन्ने एजुम्सन हो भने चाहिँ यो माथिको एक्सप्रेसन गर्न सकिने भयो। 30 डिग्रीमा जाने हो भने चाहिँ यो एक्सप्रेसन युज गर्न सकिने भयो। यो स्ट्राइप सर्कुलर र स्क्वायर फुटिङको लागि भयो। अब यो फाउन्डेसन चाहिँ तपाईँको स्ट्राइप फुटिङ छ, स्ट्राइप फुटिङ चाहिँ विथ चाहिँ कन्सट्यान्ट छ, लेन्थ चाहिँ लामो छ भने चाहिँ यो केसमा पनि फेरि के हुनु पर्यो त, अब फेरि यसमा पनि अब Q1 बराबर B by B plus D मात्र हुने भयो फर 2B, यो इन्क्लाइन चाहिँ 2 र 1, 2 भर्टिकल 1 होरिजेन्टल, यो भनेको यो लोड जुन इन्क्लाइनेसन छ कि छैन यो 2 भर्टिकल 1 होरिजेन्टल, यो इन्क्लाइनेसन भनेको है। यो लाइन चाहिँ डिस्ट्रिब्युसनको लाइन यो चाहिँ है, कसरी लोड डिस्ट्रिब्युसन दिने त्यो आधारमा चाहिँ यसको लोड डिस्ट्रिब्युसनको प्याटर्न भयो। अनि त्यही बेसिसमा यो सबस्ट्राटामा आउने माथि आउने लोड चाहिँ अथवा सोइलमा आउने लोड भनौँ न, प्रेसर भनौँ, यो Q1 हुनु भयो। यो Q1 चाहिँ यो सबस्ट्राटाको, सरी, यो सबस्ट्राटाको बेरिङ क्यापासिटी भन्दा चाहिँ कम हुनु पऱ्यो यदि यो पन्चिङ फेलियरमा तल नधसिने भने। अब यदि यो Q1 जुन छ, यो माथि आएको लोड सबस्ट्राटामा आएको लोड चाहिँ यो सोइलकै बेरिङ क्यापासिटी भन्दा चाहिँ अब बढी भइदियो। सपोज यहाँ आएको लोड चाहिँ Q1 चाहिँ 100 छ अरे, यो सोइलको बेरिङ क्यापासिटी 50 छ भने त के भयो त, यहाँ आएको लोड त बढ्यो नि त भनेपछि यसको बेरिङ क्यापासिटी बढेपछि यो के हुन्छ, ओभरअल यो फाउन्डेसनै तल धसिन सक्छ, हो कि होइन? त्यो कुरा चाहिँ हेर्छौँ हामी है। यो सेकेन्ड केस भयो कि सबस्ट्राटा ओभरलाइङ हार्ड स्ट्राटा भयो, त्यसै गरी हार्ड स्ट्राटा ओभरलाइङ सबस्ट्राटा भयो भने कसरी एनालाइसिस गर्ने। अब कहिलेकाहीँ के हुन्छ त, footing construction thin clay stratum भन्छ। कहिलेकाहीँ के हुन्छ त, स्यान्डमाथि चाहिँ क्ले हुनसक्छ सर्टेन थिकनेसमा होइन। त्यो केसमा चाहिँ हामीले फाउन्डेसनमा आउने लोड र बेरिङ क्यापासिटी चाहिँ कसरी डिटरमाइन गर्छौँ त त्यो कुरा हेर्दैछौँ। Net allowable bearing capacity of thin clay layer is given भएर छ। यो तल स्यान्ड छ, स्यान्डमाथि चाहिँ सर्टेन डेप्थमा चाहिँ क्ले छ अरे थिन होइन, 8-10 फिट 5-6 फिटको क्ले छ भनौँ न। फाउन्डेसनको डेप्थ यति छ है, फाउन्डेसनको डेप्थ यो हो भनेपछि यहाँ फाउन्डेसनको डेप्थ टोटल लोड क्यूले गर्दा फाउन्डेसनमा आउने नेट अल्टिमेट लोड चाहिँ के भयो, क्युएनयु भयो। त्यो भनेकै बियरिङ प्रेसर भन्न सकिन्छ नि त यहाँ क्लेको हो। भनेपछि क्युएनयु चाहिँ कसरी निकाल्न सकिन्छ त भन्दाखेरि यदि फुटिङ चाहिँ स्ट्राइप फुटिङ छ, विथ बीको दिएको छ भने त्यही बेसिसबाट तपाईँको अब यसमा चाहिँ सोइलको यो डेप्थ अनुसार टोटल डेप्थ तपाईँको क्लेको चाहिँ डेप्थ डी छ है, डी छ भने त्यही रेस्पेक्टमा चाहिँ तपाईँको अब यो सी चाहिँ सियु भनेको चाहिँ तपाईँको के हो त, कोहेसन भयो होइन, क्ले भनेपछि कोहेसन कम्पोनेन्ट भयो। त्यही बेसिसमा चाहिँ बी यसको विथ भयो हो, क्लेको चाहिँ यो डी चाहिँ के हो त, यसको डेप्थ भयो है, टोटल क्लेको चाहिँ डेप्थ बनाउनु है, यो डेप्थ बनाउँ है। यो क्ले जुन छ कि छैन, यो यति चाहिँ क्ले छ, क्लेको डेप्थ चाहिँ डी छ भनौँ न, छुट्या छ है। त्यही रेस्पेक्टबाट बी बाई डीको रेस्पेक्टमा ग्रेटर देन 2 छ यसरी होइन। सर्कुलर फुटिङ दिएको छ भने यसरी निकाल्नु पऱ्यो भने चाहिँ कोहेसनसँग डिपेन्डेन्ट रहेछ, कोहेसन र यसको डेप्थसँग क्लेको डेप्थ, त्यसै गरी अब फुटिङको साइज बीसँग डिपेन्डेन्ट रहेछ होइन। अब यदि डेप्थ बढ्यो भने हेर्नुहोस् है, डेप्थ बढ्यो भने अल्टिमेटली के भयो त, यो डेप्थ बढ्यो भने यो कम्पोनेन्ट के हुन्छ त, यो घट्छ नि त। यो घटेपछि अल्टिमेटली यो के हुन्छ, क्युएन पनि घट्ने रहेछ। भनेपछि जति क्ले थिकनेस बढ्यो नि त्यति नै बियरिङ क्यापेसिटी घट्ने रहेछ है। यदि डेप्थ चाहिँ तपाईँको अब कम भयो हो, डेप्थ चाहिँ कम भयो, रिलेटिभली कम भयो भने अल्टिमेट बियरिङ क्यापेसिटी बढ्ने छ। अर्को कुरा बी जुन छ नि, यो विथ चाहिँ तपाईँको बढायो भने अल्टिमेट बियरिङ क्यापेसिटी अभियसली के हुन्छ त, बढ्छ है। डिजाइन प्रोसिज्युर फर फुटिङ भनेको छ। फुटिङ डिजाइन गर्दा चाहिँ जेनरली एडप्ट गर्ने प्रोसिज्युर हामी हेर्दैछौँ। अब एउटा फुटिङको विथ चाहिँ अब यो स्क्वायर फुटिङ भनौँ, स्प्रेड फुटिङ भनौँ न, यसलाई विथ बी छ, यसको लेन्थ पनि बी नै एज्युम गर्नुहोस्। डिएफ डेप्थ मुनि छ, ग्राउन्ड लेभल यो भयो। अब यो क्यू लोड आइरहेछ भने क्यू बाई एरिया ए भनेको स्मल क्यू सोइल प्रेसर, सोइलमा आउने लोड प्रेसरको रूपमा चाहिँ क्यू हो। यो भनेको तलबाट आउने रियाक्सन प्रेसर पनि त्यही हो है। फेरि तलबाट सोइलले दिएको प्रेसर, यो फुटिङबाट माथि आएको लोडले दिएको प्रेसर क्यू नै हो यसमा है। नझुकिनुहोस्, माथिबाट दिए पनि रिएक्सन, यो रियाक्सन अपोजिट डिरेक्सनमै हुन्छ, क्यू नै हुन्छ सोइलले दिने प्रेसर। भनेपछि डेड लोड, लाइभ लोड र अर्डर लोड पहिला एस्टिमेट गर्नु पऱ्यो हो। टोटल फाउन्डेसनमा आउने लोड पहिला एस्टिमेट गर्नु पऱ्यो तपाईँले। अनि त्यसै गरी सर्भिस लोड क्यालकुलेट गर्नु पऱ्यो। सर्भिस लोड भने कति हुन्छ normally, total dead load, dead load भनेपछि सुपरस्ट्रक्चर आरसिसीको लोड हो कङ्क्रिटको, त्यसै गरी फुटिङको फाउन्डेसनकै लोड हो, सबै चाहिँ जोड्नुहोस्, त्यो सबै डेड लोड भयो। अनि लाइभ लोड कन्सिडर गर्नुहोस्, कोड अनुसार आउँछ हाम्रो लाइभ लोड होइन। लाइभ लोडको चाहिँ 50% लिने, त्यो नै के हुन्छ त टोटल सर्भिस लोड हो क्या। अब यदि इसेन्ट्रिक लोडिङ छ भने, इसेन्ट्रिक भने के हो त, तपाईँको यो फुटिङमा चाहिँ अब मोमेन्ट, अब कन्सेन्ट्रिकल यो सिजीबाट एक्ट भएको छैन लोड, अलिकति यताबाट एक्ट भएको छैन, यो चाहिँ इसेन्ट्रिक भयो। त्यो केसमा चाहिँ के हुनुभयो, बेन्डिङ मोमेन्ट कति आउँछ त्यो पनि निकाल्नु पऱ्यो। बेन्डिङ मोमेन्ट कति आउँछ त, सपोज यदि यो सिजीबाटै आएको छ भने त ई जेरो भयो, इसेन्ट्रिसिटी जेरो हो, मोमेन्ट के भयो त जेरो भयो। यतातिर तपाईँको अब सपोज एक्स मिटर डिस्टेन्समा यतातिर एक्ट भएको छ भने त मोमेन्ट कति हुने त, एउटा डिरेक्सनमा जति लोड छ इन्टु एक्स हुन्छ कि हुँदैन मोमेन्ट, त्यो पनि निकाल्नु पऱ्यो है। अब इसेन्ट्रिक लोडिङ छ भने बेन्डिङ मोमेन्ट बेस अफ कोलममा कति आउँछ मोमेन्ट पनि निकाल्नु पऱ्यो। अनि fix the depth of footing, फुटिङको depth चाहिँ फिक्स गर्न सकिन्छ। अब QU ultimate bearing capacity, KP passive pressure coefficient छ, गामा सोइलको युनिट वेट, डिएफ डेप्थ भइहाल्यो, डेप्थ आउँछ यसबाट होइन। त्यो रेस्पेक्टबाट चाहिँ अल्टिमेट बेरिङ क्यापासिटी, सोइलको प्रपर्टी, त्यसै गरी active pressure coefficient K square छ, यसलाई अब तपाईँले त्यही रेस्पेक्टबाट चाहिँ अब डेप्थ अफ फाउन्डेसन चाहिँ यसरी फिक्स गर्न सकिन्छ। अनि assume the suitable length and breadth of the footing भनेको छ। अब डेप्थ तपाईँको फिक्स गरिसकेपछि अब पहिला सुइटेबल लेन्थ र ब्रेथ एज्युम गर्नुहोस्। For axial load square footing is chosen. Normal चाहिँ अब एक्जियल लोडको लागि चाहिँ हामी के गर्छौँ, स्क्वायर फुटिङ चाहिँ चुज गर्छौँ। इसेन्ट्रिक लोडिङको लागि चाहिँ रेक्ट्याङ्गुलर र ट्रापेजोइडल फुटिङ पनि हुन्छ। अब कहिलेकाहीँ ट्रापेजोइडल फर्ममा पनि तपाईँको स्प्रेड फाउन्डेसन डिजाइन गर्नुपर्ने हुनसक्छ है। जस्तै अब यो एरिया जुन छ, यो एरिया जुन आयो कि अन्त टोटल लोड अब कति एरिया दिने, अब सपोज स्क्वायर फुटिङ छ भने एरिया एल इन्टु एल भनौँ न हो। एरिया चाहिँ अब टोटल लोड आयो, टोटल लोड अनि यो चाहिँ क्युएनए भनेको चाहिँ एलाउबल बेरिङ प्रेसर भयो सोइलको, यो चाहिँ टेस्टबाट आएको, इन्स्टिट्युट टेस्टबाट आएको चाहिँ सोइलको बेरिङ प्रेसर छ भने फुटिङको एरिया कति हुने भयो, टोटल लोडलाई सोइलको एलाउबल बेरिङ के छ त प्रेसरले डिभाइड गऱ्यो भने जति फुटिङको यो हात्ती पाइलाको एरिया कति दिनुपर्ने त्यो आयो कि आयो नि त है। अब त्यसले गर्दा अब सोइलको सरी फुटिङको एरिया आइसकेपछि नेट फुटिङ प्रेसर निकाल्न सकिन्छ। नेट फुटिङ प्रेसर भनेको के हो त, अब टोटल लोडलाई एरियाले डिभाइड गर्नुहोस्, त्यो भनेको के हो त नेट फुटिङ प्रेसर भइहाल्यो। Net safe bearing capacity based on soil property होइन, त्यही बेसिसमा चाहिँ नेट सेफ बेरिङ क्यापासिटी कति हुन्छ सोइलको प्रोपर्टी टेस्ट अनुसार चाहिँ त्यो टेस्ट रिजल्टबाट आउँछ त्यो होइन। Net safe bearing capacity is greater than footing pressure. फुटिङमा आएको प्रेसर चाहिँ फुटिङमा जुन प्रेसर आउँछ कि आउँदैन, त्यो फुटिङको प्रेसर चाहिँ यो सोइलको एलाउबल प्रेसरभन्दा चाहिँ कम हुनु पऱ्यो क्या। अब सोइलको प्रपर्टी अनुसार आउने सोइलको एलाउबल प्रेसर यो छ, फुटिङमा आएको प्रेसर कति छ त, टोटल लोड क्यू छ, हामीले दिएको एरिया कति छ त, एल इन्टु एल छ कि छैन, टोटल हाम्रो यो अघि डिजाइन लोड जुन छ कि छैन त, हाम्रो यो design load total service load जुन छ, यो सर्भिस लोडलाई हामीले एज्युम गरेको एरिया छ कि छैन, यो एरियाले डिभाइड गरेपछि जुन यो फुटिङको प्रेसर आयो कि आएन त, यो फुटिङ प्रेसर चाहिँ यसबाट आएको फुटिङको प्रेसर चाहिँ सोइलको बेरिङ प्रेसरभन्दा चाहिँ के हुनु पऱ्यो, कम हुनु पऱ्यो है। अनि त्यो सेप भएपछि बेरिङमा सेप भएपछि अब सेटलमेन्ट पनि हेर्नु पऱ्यो। अब determine settlement based on net footing pressure, footing प्रेसरमा कति फुटिङमा प्रेसर आयो त्यो आधारमा चाहिँ सेटलमेन्ट पनि निकाल्नुहोस्। डिफ्रेन्सियल सेटलमेन्ट हुन्छ कि एङ्गुलर डिस्टर्सन त्यो पनि निकाल्नुहोस्। अनि सेटलमेन्ट चाहिँ विदिन पर्मिसिबल लिमिट भनेको छ है, लिमिटमा राख्नु पऱ्यो सेटलमेन्ट पनि, त्यो चाहिँ हेर्नु पऱ्यो। अनि अर्को स्टेबिलिटी पनि हुनसक्छ, कहिले काहीँ स्लाइडिङ र ओभरटर्निङ त्यो पनि चेक गर्नुपर्छ है। भनेपछि ओभरअल फुटिङ डिजाइन गर्दा के गर्नुपर्ने रहेछ त हेर्नुहोस् त। पहिला लोड निकाल्यौँ हामीले हो, टोटल लोड निकाल्यौँ, एउटा जेनरल डेप्थ हामीले फिक्स गऱ्यौँ हो सोइलको प्रपर्टी अनुसार फुटिङ यति डेप्थमा राख्ने भनेर। फुटिङको साइज कति दिने पहिला एज्युम गर्ने, एरिया एज्युम गर्नुहोस् हो। लोड थाहा छ हामीलाई, एउटा एरिया ट्रायल एन्ड एरर है एज्युम गर्ने। सुरुमा अब लेन्थ चाहिँ सपोज 3 मिटरको एज्युम गर्नुहोस् रे, 3 मिटरको एज्युम गरेर तपाईँको 3 बाई 3 को 9 मिटर स्क्वायरको एरिया भयो। यसमा आउने लोड सपोज 100 किलोन्युटन छ भने अब 100 बाई 9 भनेपछि फुटिङमा आउने प्रेसर कति हुने हो, यो net footing pressure total load 100 छ, एरिया 9 मिटर स्क्वायर छ भने 100 बाई 9 हुने हो, त्यो लगभग कति भयो अब भनौँ न 10-12 कति हुन्छ होला होइन, 12 किलोन्युटन पर मिटर स्क्वायर भयो। अनि सोइल प्रपर्टीको अनुसार सोइलको टेस्टबाट आएको बेरिङ प्रेसर तपाईँको होला अब त्यो 20 छ भनौँ न त्यो सोइलको भनेपछि फुटिङमा आएको प्रेसर यो सोइलको एलाउबल बेरिङ प्रेसरभन्दा कम आयो भने सेफ भयो कि भयो नि त यो होइन, सेफ बेरिङ क्यापासिटी होइन, त्यो चाहिँ सेफ भयो सियर फेलरको केसमा। अनि त्यसै गरी सेटलमेन्ट कति आउँछ त्यो पनि चेक गर्ने। अनि एडिसनल सेटलमेन्ट अनुसार एङ्गुलर डिस्टर्सन हुन्छ कि हुँदैन, सेटलमेन्ट विदिन पर्मिसिबल लिमिट छ कि छैन, अनि एडिसनली स्लाइडिङ ओभरटर्निङको केसमा पनि हामीले चेक गर्नुपर्छ है। यो चाहिँ जेनरल प्रिन्सिपल फर फुटिङको डिजाइन भनेको छ। Proportioning of footing for equal settlement भनेको चाहिँ अब प्रोपोर्सनिङ भनेको चाहिँ कस्तो त भन्दाखेरि अब हामीले घरहरू बनाउँदा है, जस्तै प्लान एउटा देखेँ, अब घर बनाउँदाखेरि जस्तै अब 9वटा कोलुम छ अरे हो, 9वटा कोलुम फर्स्ट तिनवटा ग्रिडमा तिनवटा कोलुम छ, यहाँ तिनवटा अर्को कोलुम छ, यहाँ तिनवटा कोलुम छ भनौँ न यसलाई। भनेपछि सबै फुटिङ सबै कोलुममा आउने लोड बराबरै हुन्छ त? हुँदैन नि, हो कि होइन? कर्नरमा आउने लोड होइन, सपोज यहाँ एउटा सपोज एउटा भनौँ न एउटा रेक्ट्याङ्गुलर एरियामा एरिया दिएछ हो, अब यहाँ कोलुम दिएछ भनौँ न, यहाँ अर्को कोलुम छ हो, यहाँ कोलुम छ, त्यसरी यहाँ बिचमा अर्को कोलुम होला है, यहाँ कोलुम होला हो, त्यसरी यहाँ कोलुम होला। यहाँ मैले फिगर एट्याच गरेँ। अब यो 9वटा कर्नर छ भनौँ न बिल्डिङको कर्नरमा है, यति हेर्छौँ भने यहाँ हात्ती पाइला तपाईँले फुटिङ पनि 9वटै दिया हुन्छ नि त जबमा, किन? अब यो नौवटै कोलममा आउने लोड माथि अब तपाईँले बिल्डिङ 4 तला 5 तला बनाउनुहुन्छ हो किन, अब त्यो नौवटै कोलममा यदि इक्वल्ली तपाईँले स्पेसिङ गरेको छ त्यही अनुसार होइन लोडहरू डिस्ट्रिब्युट गरेको छ, त्यो आधारमा तपाईँले यो कोलमहरू हरेक कोलममा आउने लोड त यो यसको लोकेसन अनुसार यसको होइन डिस्टेन्स अनुसार होइन यो त फरक फरक हुन्छ हरेक कोलममा आउने लोड। अब जति कोलममा आउने लोड फरक पऱ्यो त्यति नै सोइलमा आउने प्रेसर पनि के हुन्छ त फरक हुन्छ कि हुँदैन त, हुन्छ है। त्यसले गर्दा अब यदि यो कोलम सबभन्दा बढी लोड चाहिँ के हुन्छ सेन्टरको लोडमा आउँछ, सेन्टरको कोलममा आउँछ कि आउँदैन त? सबभन्दा कम के हुन्छ त? सबभन्दा यो कम भनेको कर्नरको कोलममा आउँछ कि आउँदैन त लोड है। लोडको कुरा गर्दैछु, सुपरस्ट्रक्चर त्यसरी फाउन्डेसन। अनि इन्टरमिडिएट पोइन्टहरू यो भयो यो भयो त्यसै गरी यो हो। जस्तै सबभन्दा सेन्टरको कोलममा चाहिँ म्याक्सिमम् प्रेसर आउँछ हो, लोड भनौँ न। त्यसै कर्नरको कोलमहरू छ कि छैन यो चारवटा कर्नरको कोलममा यहाँ चाहिँ minimum pressure minimum column load आउँछ। त्यसरी यो बिचको जुन छ कि छैन यसमा इन्टरमिडिएट लोड आउँछ है। यो कुरा त तपाईँले बुझ्नु भएको छ। त्यो बेसिसमा लोड फरक फरक भएपछि त्यही बेसिसमा लोड फरक छ, सोइलको तलको अन्डरलाइङ सोइलको प्रोपर्टी त ओभरअल यति एरियामा त चेन्ज नहुन सक्छ, नर्मली युनिफर्मै हुन्छ भनेपछि अब लोड जहाँ लोड बढी आउँछ त्यहाँ नै के हुन्छ सेटलमेन्ट के हुन्छ त बढी हुने चान्स हुन्छ कि हुँदैन त। त्यो कारणले यदि युनिफर्म एउटै साइजको फुटिङ दिन खोज्यौँ भने हाम्रो के हुन्छ त कोलम बिचको कोलममा बढी लोड आउने हुनाले यो सेटलमेन्ट बढी हुन खोज्छ। अनि यो एजको कोलममा कम लोड आइरहेछ कि छैन त, यसको कोलममा कम लोड आएपछि के हुन्छ यसको सेटलमेन्ट रिलेटिभली यसको रेस्पेक्टमा यसको डिफ्रेन्सियल सेटलमेन्ट भन्छौँ है, यसको सेटलमेन्ट यसको रेस्पेक्टमा कति फरक छ त्यसलाई नै हामी के भन्छ डिफ्रेन्सियल सेटलमेन्ट भन्छौँ होइन। यो एजको कोलमको सेटलमेन्ट फुटिङको सेटलमेन्ट चाहिँ कम हुन्छ अनि यो बिचको बिचको इन्टरमिडिएट पोइन्टहरूको चाहिँ सेटलमेन्ट के हुन्छ त योभन्दा कम योभन्दा चाहिँ बढी हुन्छ भनेदेखि अब फुटिङ डिजाइन गर्दा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि यसरी चाहिँ साइज हामीले प्रोभाइड गर्नु पऱ्यो कि सबै यो सेन्टरको फुटिङ पनि एजको फुटिङ पनि यो बिचको इन्टरमिडिएट फुटिङहरू पनि सबैको सेटलमेन्ट चाहिँ बराबर होस् क्या है। त्यो बराबर भयो भने मात्र के हुन्छ इक्वली तपाईँको सेटलमेन्ट भयो भने मात्र अब तपाईँको ओभरअल तपाईँको सर्फेसमा फाउन्डेसनमा डिफेक्टहरू नआउने चान्सेस हुन्छ नि। अब यदि यो कोलम सेन्टरको कोलम मात्रै तल भनौँ सेटलमेन्ट बढी भयो यो कम भयो भने त यहाँ क्र्याकहरू आउने चान्सेस हुन्छ कि हुँदैन त, फाउन्डेसनै फेलियर हुने चान्सेस हुन्छ। हो त्यो कारणले चाहिँ एज अ डिजाइनर हामीले होइन एज अ फाउन्डेसन इन्जिनियर हामीले डिजाइन गर्दा चाहिँ के गर्छौँ त भन्दाखेरि यो सबै कोलमहरू जताको लोकेसनमै भयो भने जता जोमेट्रिकली लोकेसन भए पनि लोड फरक फरकै भए पनि होइन हरेक कोलममा हरेक फुटिङमा आउने लोड फरक फरकै भए पनि हामीले यसको फुटिङको साइज चाहिँ यसरी चाहिँ डिटरमाइन गर्नु पऱ्यो कि हो। कसरी त यो हरेकको यसको सेटलमेन्ट पनि जति हुन्छ यो पनि त्यति नै सेटल होस् अनि यो कर्नर पनि फुटिङहरू पनि त्यति नै सेटल होस् के हो। त्यसरी यो एरिया प्रोभाइड गर्ने डिजाइन गर्ने प्रोसिजरलाई चाहिँ हामी के भन्छ त proportioning of footing for equal settlement भनेको छ कि। To minimize the difference settlement due to live load variation for footing on fine grain soil, it is desirable to proportion all the footing in a such a way that they have equal soil pressure under service load भनेको छ क्या। अब यो सर्भिस लोड अनुसार चाहिँ तपाईँको के हुन्छ त हरेकमा फुटिङ मुनि चाहिँ बराबर सोइल प्रेसर छ भने त त्यो आधारमा हरेकको फुटिङको सेटलमेन्ट बराबर हुने भयो भन्नु खोजेको। Thus all footings would settle by equal amount and differential settlement will be considerably reduced होइन। भनेपछि डिफरेन्सियल सेटलमेन्ट चाहिँ कम हुने भयो भनेपछि यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि पहिला के गर्नुहोस् होइन, determine dead load including weight of the footing होइन। पहिला डेड लोड निकाल्नुहोस्, डेड लोड चाहिँ आरसिसी लोड हो, आरसिसीको स्ल्याब वालदेखि सबै लोड जोड्नुहोस्, फुटिङको पनि लोड जोड्नुहोस्, टोटल डेड लोड निकाल्नुहोस् इन्क्लुडिङ फुटिङको वेट निकाल्नुहोस् हरेक पेजमा है। Determine the footing subject to maximum live load के। अब लाइभ लोड हाम्रो यो हामीले डिस्ट्रिब्युट गर्दा डिजाइन अनुसार अब लाइभ लोड चाहिँ कुनमा बढी आउँछ त म्याक्सिमम् हामीले जेनरली हेर्दा जोमेट्रिकली हेर्दा त सबभन्दा बिचको यो फुटिङमा लाइभ लोड बढी आउने चान्स हुन्छ नि त होइन। भनेपछि त्यो आधारमा चाहिँ अब म्याक्सिमम् लाइभ लोड कुन फुटिङमा आउँछ त हो त्यो पहिला छुट्याउने है। अनि के गर्नुहोस्, compute the ratio of live load to dead load to each of the footing भनेको छ क्या। अब म्याक्सिमम् लाइभ लोड कुन फुटिङमा आउँछ त्यो थाहा भएपछि अब हरेक फुटिङको जुन 9वटा कोलम छ कि छैन यसरी यो हरेक 9-9वटा कोलममा लाइभ लोड कति आउँछ अनि यसमा आउने डेड लोडको रेसियो निकाल्ने क्या सबैको है हो। Compute ratio of live load to dead load to each of the footing भनेको छ है। अनि त्यसपछि के गर्नुहोस्, आइडेन्टिफाई the governing footing है, इम्पोर्टेन्ट छ। गभर्निङ फुटिङ चाहिँ पहिला छुट्याउनुहोस् क्या। The footing having maximum live load to dead load is governing footing भनेको छ है। यो फुटिङहरूको सबै एनालाइसिस गर्नुहोस् होइन। सबभन्दा बढी लाइभ लोड र डेड लोडको रेसियो जुन फुटिङमा आउँछ नि त्यो फुटिङलाई नै हामी के भन्छ त गभर्निङ फुटिङ भन्छौँ। अब यसमा बिचको हुनसक्छ, कहिलेकाहीँ यता एजको पनि होला, फरक फरक हुन्छ लोडको अनुसार होइन, लोड डिस्ट्रिब्युसन हुन्छ होइन। भनेपछि जुन फुटिङमा चाहिँ लाइभ लोड र डेड लोडको रेसियो हाइएस्ट हुन्छ, त्यसलाई चाहिँ गभर्निङ फुटिङ भनिन्छ क्या। भनेपछि अब यो गभर्निङ फुटिङ थाहा भइसकेपछि find the area of governing footing होइन, गभर्निङ फुटिङको एरिया निकाल्ने। त्यो भनेको कति हुन्छ त, त्यो फुटिङमा हुने डेड लोड लाइभ लोड हो, अनि त्यसै गरी त्यसमा सोइलको एलाउबल बेरिङ प्रेस क्यापासिटी कति छ त, त्यसको आधारमा चाहिँ के गर्न सकिन्छ त, अब यसको एरिया अफ गभर्निङ फुटिङ निकाल्न सकिन्छ क्या। सोइलको एलाउबल बेरिङ प्रेसर थाहा हुन्छ हामीलाई, त्यो फुटिङमा आउने डेड लोड र लाइभ लोड जोड्नुहोस्, त्यो एलाउबल बेरिङ प्रेसरले डिभाइड गरिसकेपछि जुन एरिया आउँछ त्यो भनेको एरिया अफ गभर्निङ फुटिङ आउँछ है। अब एरिया अफ गभर्निङ फुटिङ आइसकेपछि के गर्नुहोस्, determine the service load for all the footing. अब चाहिँ हरेक फुटिङको सर्भिस लोड निकाल्नुहोस् है, सर्भिस लोड होइन, dead load plus 50% of live load होइन, अघि भने जस्तो सर्भिस लोड हामीले। अनि त्यसपछि के गर्नुहोस्, determine the design bearing capacity for all footing. अब चाहिँ एडिसनली के गर्नुपर्छ, अब एडिसनल डिजाइन बेरिङ क्यापासिटी निकाल्नुपर्छ हरेक फुटिङको लागि। त्यो कसरी त, यो डिजाइन बेरिङ क्यापासिटी है, क्युडी चाहिँ कसरी निकाल्ने, service load for governing footing हो, service load for governing footing divided by area of governing footing है। यो एरिया अफ गभर्निङ फुटिङ भयो। अनि जुन service load governing footing maximum level load by dead load आएकोलाई हामीले गभर्निङ फुटिङ भनेको चाहिँ यसको सर्भिस लोड जुन छ त्यसलाई चाहिँ एरिया अफ गभर्निङ फुटिङलाई डिभाइड गरेर जुन डिजाइन बेरिङ क्यापासिटी आउँछ त्यो चाहिँ क्युडी हामीले निकाल्ने क्या है। अब यो डिजाइन बेरिङ क्यापासिटी आइसकेपछि के भन्दा अब हामीलाई थाहा छ हरेक कोलुममा सर्भिस लोड त फरक फरक छ नि त, त्यो सर्भिस लोड फरक भएपछि त्यो डिजाइन बेरिङ क्यापासिटीले डिभाइड गर्नुहोस्, हरेक फुटिङको एरिया आउने भयो कि भन्दा अब सपोज फुटिङको कर्नर, यो कर्नरको सर्भिस लोड कम होला हो, यसको 150 किलोमिटर आएको छ भने 150 बाई डिजाइन के छ त बेरिङ क्यापासिटी, यो गभर्निङ फुटिङबाट आएको डिजाइन बेरिङ क्यापासिटीबाट हरेकको एरिया निकाल्ने कि इन्डिभिजुअल कर्नर वानको, त्यसरी कर्नर टूको फेरि सर्भिस लोड फरक हुन्छ कि हुँदैन त, हरेकको फरक भएपछि के गर्नु फेरि अर्को एरिया आउँछ एरिया टू, त्यसै गरी हरेकको इन्डिभिजुअल एरिया निकाल्दै जाने, अनि त्यो एरिया नै के हुन्छ डिजाइनको रूपमा हामीले प्रपोज गर्ने है। भनेपछि यसलाई चाहिँ हामीले के भन्छ त प्रोपोर्सनिङ अफ के छ फुटिङ फर इक्वल सेटलमेन्ट भनेको छ। भनेपछि यसमा चाहिँ के हो त फुटिङमा आउने लोड हो, लोड नन युनिफर्म हुने हुनाले चाहिँ त्यो unequal settlement differential settlement minimize गर्नलाई धेरै डिफ्रेन्सियल सेटलमेन्ट कर्नरको फुटिङ र हो कर्नरको फुटिङभन्दा यो जहाँ लोड बढी आउँछ सेन्ट्रल फुटिङहरूको डिफ्लेक्सन लोड बढी आउने फुटिङ तल सेटल हुने चान्सेस हुन्छ, धेरै सेटलमेन्ट धेरै आउने चान्सेस हुन्छ। त्यसले गर्दा यो कर्नर र यो कर्नरको सेटलमेन्ट डिफ्रेन्सियल सेटलमेन्ट हाई हुने चान्सेस हुन्छ। त्यो गरेर त्यो डिफ्रेन्सियल सेटलमेन्ट हाई भयो भने तपाईँको ओभरअल फाउन्डेसनमै पनि असर गर्छ, ओभरअल फाउन्डेसन फेलियर पनि हुनसक्छ, क्र्याकहरू होइन, टाई बिमहरू फाउन्डेसन बिमहरू चर्किने हो कि होइन, त्यो हुने चान्सेसहरूलाई चाहिँ मिनिमाइज गर्न एभोइड गर्न चाहिँ हामी के गर्छौँ, सबै फुटिङमा चाहिँ हो सबै फुटिङमा चाहिँ इक्वल सोइल प्रेसर चाहिँ डिजाइन गर्छौँ, आउने गरी चाहिँ फुटिङको साइज चाहिँ प्रोपोर्सन गर्छौँ। त्यसलाई नै हामी के भन्छ त proportioning of footing for equal settlement भनेको छ हो। भनेपछि यसबाट के आउने भयो त हरेक फुटिङको सेटलमेन्ट लगभग लगभग बराबर हुने भयो। त्यो कारणले यो भनौँ न एक सेन्टिमिटरले डिफ्लेक्सन भयो भने यो पनि त्यही अनुसार एक सेन्टिमिटरले डिफ्लेक्ट हुने भयो। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, यो केसमा चाहिँ लोड क्यालकुलेसन गरेर गभर्निङ फुटिङको एरिया डिजाइन निकाल्ने पहिला त्यो गभर्निङ फुटिङको आधारमा के गर्नु पऱ्यो, डिजाइन सर्भिस लोड निकाल्नु पऱ्यो। त्यो डिजाइन सर्भिस लोडको आधारमा चाहिँ हरेक फुटिङको चाहिँ अनि एरिया चाहिँ डिटरमाइन गर्दै जाने, किनभने यहाँ त हरेक फुटिङको सर्भिस लोड फरक फरक हुन्छ नि त। त्यसलाई चाहिँ हामी के भन्छ त proportioning of footing for equal settlement भनिन्छ है। यो चाहिँ इम्पोर्टेन्ट छ फिल्डमा हामीले डिजाइन गर्दा है। अब स्प्रेड फुटिङको कन्स्ट्रक्सन मेथडहरू तपाईँहरूले देखिराख्नु भयो होला होइन, कसरी गरिन्छ फिल्डमा होइन। नर्मली के गरिन्छ त पहिला एक्सकेभेसन गरिन्छ, 5 बाई 5 को यो 5 डेप्थ 5 फिटको हुन्छ, लेन्थ 5 बाई 5 को जेनरल लेन्थ 5 विथ पनि 5 छ भने त्यो केसमा एक्सकेभेसन गर्नु पर्यो हो। अनि ग्रेडिङ गरिन्छ, ग्रेडिङ गरेपछि कम्प्याक्सन ढुर्मुस लगाइन्छ हो, जेनरल ग्रेडिङ भन्छ ग्रेडिङ सर्फेस ग्रेडिङहरू गर्यो। त्यसपछि एक्सकेभेसन टु रिक्वायर्ड यो होल माटो चाहिँ तपाईँले निकाल्नुहुन्छ। त्यसपछि के गर्नु पर्यो, कम्प्याक्सन गर्नुहुन्छ होइन, ढुर्मुस लगाउनुहुन्छ। कम्प्याक्सन गरेपछि सर्टेन डेप्थमा तपाईँले स्यान्ड फिल गर्नुहुन्छ होइन, 4-5 इन्च जति स्यान्ड फिल गरेर माथि चाहिँ ब्रिक सोलिङ गर्ने। ब्रिक सोलिङ गरेपछि के गर्नु त माथि चाहिँ पिसिसी 3 इन्चको पिसिसी दलान गर्नु पऱ्यो होइन, कहिलेकाहीँ 4 इन्च पनि गरिन्छ है। अनि त्यसपछि बल्ल के हुन्छ त अब तपाईँले जाली राखेर होइन, रिइन्फोर्समेन्ट राखेर फुटिङको कङ्क्रिटिङ गर्दै जाने होइन, माथि पहिला कङ्क्रिट कास्ट गर्ने एज पर डिजाइन रिक्वायरमेन्ट, अनि लास्टमा चाहिँ कङ्क्रिटिङ गर्ने। कन्स्ट्रक्सन अफ स्प्रेड फुटिङको मेथड रिइन्फोर्समेन्ट हुन्छ, यो पिसिसी आरसिसी पिसी भयो, रिइन्फोर्समेन्टको साइजहरू भयो है। च्याप्टर 5 चाहिँ यति मात्रै हो है, सर्ट छ। स्प्रेड फुटिङको नर्मल डिजाइन कन्सेप्टहरू छ, स्प्रेड फुटिङको टाइप्सहरू छ, हामीले यसमा त्यही कुराहरू है हेऱ्यौँ।
ठिक छ, केही क्वेसन छ? ल यति भएपछि अब म आज तपाईँहरूको ट्युटोरियल 4 को बेरिङ क्यापासिटीको पनि ट्युटोरियल अपलोड गरिदिन्छु है। जतिजनाले ट्युटोरियल सबमिट गर्नु भएको छैन, जति प्रोसेस कति कम्प्लिट भएको छ रफै भए पनि फोटो खिचेर स्क्यान गरेर हालिदिनु होला है, त्यही अनुसार मार्किङ हुन्छ। डिलेट भयो भने मार्क्स काटिन्छ, त्यो थाहै छ। म तपाईँहरूलाई स्प्रेड फाउन्डेसन सरी बेरिङ क्यापासिटीको चाहिँ आज तपाईँहरूलाई ट्युटोरियल चाहिँ आज अपलोड गरिदिन्छु है। अनि आजको भिडियो पनि सायद अपलोड गरिदिन्छु म हेरेर, टाइम हेरेर। ठिक छ, आजलाई यति नै गरौँ है। केही क्वेसन छ?
सर।
हजुर।
सर, रोलर चलाउने बेला सेटलमेन्ट हुन्छ कि हुँदैन सर फाउन्डेसनमा?
अब यस्तो हुन्छ भाइ, रोलरको डेन्सिटी कति छ होइन, रोलरले कति इम्प्याक्ट दिन्छ, अब रोलरको हेभी युजबाट त्यसको प्रेसरमा भर पर्छ। अब नर्मल रेसिडेन्सियल बिल्डिङहरूमा अब तिम्रो त्यति फरक पर्दैन होइन, सानो खाले रोलर छ होइन, ह्यान्ड रोलर हुन्छ तपाईँको, ट्यान्डम रोलर तपाईँको अब बाटोमा युज गर्ने जुन हामीले एसफाल्टको रोलरको पनि त्यो छुट्टै छ होइन। अब नर्मल रेसिडेन्सियल बिल्डिङहरूमा चाहिँ ह्यान्ड रोलर हुन्छ, अब नर्मल धुर्मुस लगाइन्छ, त्यसले गर्दा मिनिमम सेटलमेन्ट हुन्छ, तर त्यो चाहिँ नेग्लिजिबलै हुन्छ, खासै फरक पर्दैन। तर एउटा कुरा के याद राख्नुहोस् भने एक्सकेभेसन गर्दा चाहिँ होइन, स्काउरिङ गर्दा यो फाउन्डेसन चाहिँ होइन, जुन यो फाउन्डेसन छ कि छैन, स्क्रिन आइरहेको छ है,
सर।
यो एक्सकेभेसनको बेस लेभल हो कि न, यो 5 फिट यहाँ हो नि त, यो तपाईँले कम्प्याक्टेड अर्थ गर्नुभएको छ, योभन्दा मुनि तपाईँले बढी एक्सकेभेसन चाहिँ गर्नु दिनु हुँदैन क्या। जति बेस छ कि छैन, नेचुरल सोइल छ त्यति मात्रै काट्ने क्या। अब तपाईँको डेप्थ धेरै गयो भनेर मतलब बढी खन्यो अरे होइन, मान्छेले अब खन्दै जाँदा त बढी खन्ने चान्स हुन्छ कि हुँदैन त। अब सपोज 5 फिट डेप्थमा खन भनेको उसले 6 फिट खनिदियो अरे हो, ड्रइङ अनुसार चाहिँ 5 फिट मात्र खन्नुपर्ने हो। तपाईँले भन्नु होला 1 फिट चाहिँ ल यहाँ फिल गरेर कम्प्याक्ट गरेर गरौँ भनेर भन्न सक्नुहुन्छ होइन, तर नर्मली चाहिँ त्यसरी फिल्डमा चाहिँ गर्नु हुँदैन है। किनभने तपाईँले माटो खनिसकेपछि चाहिँ त्यो माटो जुन सुरुमा नेचुरल कन्डिसनमा जति कम्प्याक्टेड थियो नि, अब तपाईँले फिल गरेर पनि कम्प्याक्ट गरे भने त्यसको डेन्सिटी त पहिलाको कन्डिसनमा आउने चान्स कमै हुन्छ। त्यो केसमा चाहिँ हामीले के गर्नुपर्छ त, फुटिङकै डेप्थमा चाहिँ तपाईँले अब अरू ग्राभल प्याकिङ गर्ने कि अरू डिफ्रेन्ट अरू छुट्टै मेथडहरू एप्लाई गर्नुपर्ने हुन्छ कि, अथवा त्यही सोइललाई चाहिँ डिफ्रेन्ट लेयरहरूमा कम्प्याक्ट गर्ने, अलिक राम्रो खाले कम्प्याक्टर ल्याएर कम्प्याक्ट गर्नुपर्ने हुनसक्छ। तर रोलर राख्यो भने कम्प्याक्सन हुन्छ, सेटलमेन्ट भन्दा पनि कम्प्याक्सन गर्ने हो, डेन्सिटी चाहिँ बढाउने, धेरै एक्सेसिभ चाहिँ सेटलमेन्ट हुँदैन है। अब धेरै प्रेसर भएको रोलर पनि त काम छैन हो कि होइन। नेचुरल सोइलको प्रेसर कति छ, सोइलको नेचर कस्तो छ, त्यही अनुसार चाहिँ हाम्रो फरक फरक चाहिँ खाले लोड भएको रोलरहरू युज गर्नुपर्छ। अब सेटलमेन्ट कम बढी भन्दा पनि सोइलको नेचरमा भर पर्ने भयो भन्न खोजेको है। सोइल अब लुज खाले छ भने त्यो कम्प्याक्सन धेरै गर्नुपर्ने हुनसक्छ। यति कुरा के बुझ्नु पऱ्यो भने यो पिसिसी गर्न अगाडि सोलिङ गर्न अगाडि चाहिँ यो सोइल जुन छ नि एक्सकेभेटेड सोइल चाहिँ कम्प्याक्ट गर्नुपर्छ है। फिल्डमा नर्मली धुर्मुस लगाइन्छ। धुर्मुस भनेको तपाईँको के हो त, यो 6-7 किलोको ढकलाई होइन फ्ल्याट सर्कुलर सेपमा होइन प्लेटको रूपमा बनायो अनि एउटा बाँसले चुन्याउनु, बाँसको एउटा ह्यान्डल हुन्छ माथिबाट अनि उठाएर त्यसलाई प्रेस गर्ने क्या, त्यो पनि हो। अब ज्यामर मङ्की जम्परहरू देख्नुभयो होला होइन, मङ्की जम्पर चाहिँ के हो त, त्यो चाहिँ अब तपाईँको मेसिनकै हुन्छ होइन, तपाईँको हातले समाएर त्यो चाहिँ भाइब्रेसनको रूपमा त्यो कम्प्याक्सन गरिन्छ। सोइल कस्तो खाले लुज छ, कम्प्याक्सन कति डिग्रीमा गर्नुपर्ने त्यो आधारमा चाहिँ कम्प्याक्सन गर्ने मेथड फरक हुनसक्छ।
सर, अर्को कुरा चाहिँ त्यो वाटर टेबल चाहिँ कसरी पत्ता लगाउने सर? जस्तै मैले एउटा घर बनाउँदैछु होइन सर, अब त्यसको वाटर टेबल चाहिँ कति बढ्छ भनेर कसरी थाहा हुन्छ?
अब सिजनली हेर्नुपर्छ बाबु। अब जस्तै एउटा कुरा त तिमीले इनार पनि देख्छौ नि होइन, नजिकै घरले इनार बनाइरहेको हुन्छ नि त। सबभन्दा बेस्ट इक्जाम्पल भनेको तिम्रो इनार खनेको थाहा हुन्छ नि त, नजिकै इनार खनिरहेको हुन्छ। इनार खनेको सिजनली हेर्दै जाने क्या, जस्तै अब यो महिनाको बर्खा सिजनमा चाहिँ म्याक्सिमम् कहाँसम्म आयो त्यो नोट गर्ने होइन। अब सबभन्दा ह्युमिड सिजन अब भनौँ न चिसो टाइममा सबभन्दा मिनिमम पानीको लेभल भनेको त नर्मली बर्खामा धेरै आइ हुन्छ होइन, वाटर टेबल राइज हुने, अब चिसो सिजनमा कम हुने हो। त्यो चाहिँ सिजनली नोट गर्दै जाने अनि त्यसकै आधारमा चाहिँ तपाईँको अब वाटर टेबलको एभरेज होइन रेन्जहरू हामीले चाहिँ पत्ता लगाउन सकिन्छ। अब अरू डिफ्रेन्ट टेस्टहरू पनि गर्नुपर्छ, डिफ्रेन्ट होइन, बोरिङ गरेर पनि गर्न सकिन्छ, 3-4 इन्चको पाइपहरू गरेर होइन त्यो पनि गर्न सकिन्छ। तर अरू सोफिस्टिकेटेड आफैले टेस्ट नगरिकन हेर्ने एउटा इजी उपाय भनेको चाहिँ जस्तै इनार खनिरहेको हुन्छ नि तपाईँको साइट नजिकै, त्यहाँ चाहिँ तपाईँले त्यो इनारमा मोनिटर गर्ने क्या तपाईँको वाटर टेबलको हाइट चाहिँ। हुन त वाटर टेबलको हाइट पनि तपाईँको बिहान र बेलुकी पनि फरक पर्छ, पर्छ कि पर्दैन त? पर्छ है। अब त्यो वाटर टेबल तपाईँको कसरी पानी चाहिँ कसरी फ्लो भएर त्यहाँ एक्विफरहरू तपाईँले पढ्नु भयो होला होइन हाइड्रोलोजीमा, एक्विफर हुन्छ पानी कसरी फ्लो भइरहेको हुन्छ, स्लोपमा छ भने, प्लेन छ भने कसरी बगिरहेको हुन्छ, त्यो कुराहरू पनि ध्यान दिनुपर्छ। त्यो हामीले मोनिटर गर्न सकिन्छ। नभए चाहिँ अब छुट्टै टेस्टै गर्नुपर्छ, सोइल टेस्टहरू बोरहोल गरेर त्यो पनि गर्न सकिन्छ।
Thank you sir. Thank you sir.
ल आजलाई यति नै गरौँ है। 82।